ल नमस्ते, 안녕하세요। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक उन्जन बस्नेत, पूर्वाञ्चल IT college अथवा एमएन एजुकेसन हब दमक, साथै सिलिकन एजुकेसन दमकबाट है। र सबैजनालाई स्वागत छ। भिडियो नआएको पनि धेरै दिन भएको थियो हैन। आज चाहिँ हामी एक्जाम गर्छौँ है, एक्जाम गर्छौँ, बेलुका लाइभ गराइहाल्छु। अहिले चाहिँ एक्जाम गरौँ, एक्जामको यो भिडियो हेर्नु होला। त्यसपछि बेलुका 6:30 लाइभ भिडियोमा हैन 49 च्याप्टर पुगिसकेको छौँ, त्यो भिडियोमा हामी भेट हुने नै छौँ। ल अब तपाईँहरूले ध्यान दिएर गर्नु पर्यो एक्जाम गर्दाखेरि हैन, क्लासमा गरे जस्तै तरिकाले गर्ने। मैले अरू बेला पनि भन्ने गरेको छु, 1 देखि 20 सम्म यसरी नम्बर लेख्नु होला। 1 को एन्सर कति, 2 नम्बर लेख्ने, 2 को एन्सर कति हो त, 3 नम्बर लेख्ने, 3 को एन्सर कति हो। अनि त्यसपछि तपाईँको यो छम्सु टोटल स्कोर चाहिँ कति भयो त हैन, गरेको क्वेसन मध्ये, त्यो पनि चेकआउट आफै गर्नु होला है। ल भिडियोलाई लाइक सेयर गर्न भने त भुल्नु हुँदैन, थाहा नै छ। 1 नम्बरको एन्सर लगाउने त म एक्सप्लेन पनि गर्दै जान्छु है। ल एकमा के भनेको छ त, ठाउँ नेउवा दिएको विषयसँग ख्वाङ्गेनु सम्बन्धित भएको खुरीमूल चित्र खोरुसिप्सियो छान्नुहोस् भनेको छ है। अब एकमा भन्छ म्यङहाम इम्निदा। म्यङहाम भनेको भिजिटिङ कार्ड अथवा बिजनेस कार्डलाई के भन्छ, म्यङहाम भन्छ है। Visiting card, VISITING card, visiting कार्डलाई हामी के भन्छौँ, म्यङहाम भन्छौँ अथवा बिजनेस कार्ड भन्न पनि सक्यो है। अब म्यङहाम भन्ने बित्तिकै तपाईँले दुईटा कुरा हेर्नुपर्ने हुन्छ है। एउटा त कम्पनीको लोगो हेर्नु पर्यो, अनि अर्को भनेको फोन नम्बर हेर्नु पर्यो, किनभने यो मेन्युमा राखेर आएकै छ। तपाईँहरूले एक्जाम दिइसक्नु भएकोले हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि थाहा छँदैछ, यो एक्जाममा राखेको क्वेसन चित्रमा राखेको है। ल पक्कै पनि एन्सर कति भयो, 1 नम्बर। अब कसरी छुट्याउने भन्दाखेरि म्यङहाम भिजिटिङ कार्ड छ भने त्यहाँ लोगो हुन्छ। यहाँनिर हेर्नु त एलजी फेसन भनेको छ नि, एलजी भनेको त कोरियाको कम्पनी होइन त, एलजीको फ्रिज टिभी होइन, धेरै मेसिनहरू बनाउने कम्पनी होइन त एलजी कम्पनी होइन। अब यहाँ तल अलिकति क्लियर आएको छैन। अब छुट्याउनुको लागि दुईटा कुरा चाहिने रहेछ, एउटा फोन नम्बर अनि अर्को कम्पनीको लोगो भन्ने कुरा नबिर्सिनु। अरू पनि हुन्छ डिटेल त, इन्स्टा फेसबुक के के छ भने त्यो डिटेल पनि हालेको हुन्छ, तर मेन छुट्याउने भने चाहिँ म्यङहामलाई हामीले कम्पनीको लोगो अनि त्यसको फोन नम्बरले छुट्याउने हो है। र दुईमा त यो छुमिन थुङनोकचुङ भन्छ, नागरिक दर्ता कार्ड, यो मिलेन। अब यो त यसो हेर्नु त पासपोर्ट होइन त, यो त यगवन पो हो त होइन, यगवन पासपोर्ट। अनि चारको यहाँनिर वान हे जी भनेको छ होइन, यसरी यो दिएको छ भने यो चाहिँ म्यङछाल, म्यङछाल भनेको चाहिँ नेम ट्याग के, म्यङछाल भन्छ है यो 4 नम्बरको नेम ट्याग। त्यसै प्रहरी हो भने उसको नाम लेखेको हुन्छ नि होइन, कुन नामको मान्छे हो होइन, कम्पनीमा पनि त्यो मेन ओनर हो अथवा मेन मान्छे हो भने त्यसको नाम लेखेको एउटा वस्तु अथवा चिजलाई हामी म्यङछाल भन्छौँ, नेम ट्याग। प्रहरीको नेम ट्यागलाई पनि म्यङछाल भन्छ है, बुझ्नुभयो? ल एन्सर 1 नम्बर। अब दुईको एन्सर लगाउनु त, दुईको पिक्चर हेर्ने एन्सर लगाउने है। इएस साम्बन 2 देखि 3 मा भन्छ ठाउँ दिएको खुरीमूल चित्रलाई फोगो हेरेर आल्माजुन मिल्ने थानना शब्द अथवा मुन्जाङुल वाक्य खोरुसिप्सियो छान्नुहोस् भनेको छ है। ल अब 1 नम्बरमा भन्छ नेङजाङको इम्निदा फ्रिज हो भन्छ। नेङजाङको भनेको के रहेछ, फ्रिज। अब फ्रिज भन्ने बित्तिकै कसरी बुझ्नुहुन्छ त भन्दाखेरि एक त बक्स आकृतिको भनेर बुझ्नु पर्यो, अर्को त के बुझ्नु पर्यो भने खाना सर्न दिँदैन नि त, फ्रिजले खाना सर्न दिने हो त होइन नि त। भनिसकेपछि औीमा कसरी बुझ्न सक्नुहुन्छ भने उम्सिगुल खाना साङहादा भनेको कुइनो सर्नु के, अनि साङहाजी आङ्खे भन्न सके, साङहाजी आङ्खे खाना नसर्ने गरी हागना गर्ने अथवा, हागना गर्ने अथवा छागाप्के भन्ने चिसो गरी, छागाप्के हार्यगो, छागाप्के चिसो गरी हार्यगो भन्ने राख्ने विचारले, हार्यगो राख्ने विचारले, चिसो गरी राख्ने विचारले बनाइएको बक्स आकृतिको भन्दा पनि सकियो, नत्र डाइरेक्ट बक्स आकृतिको भन्दा पनि हुन्छ हैन। अथवा नाजुन पनि भनौँ, नाजुन ओन्दो एस कम टेम्परेचर अथवा तापक्रममा भुगवानानुन भण्डारण गर्ने साङ्गा मोयाङ ठिके भनेर बुझौँ है।
फोग्वानानुन भण्डारण गर्ने साङ्जा मोयाङ खिगे बक्स आकृतिको साङ्जा मोयाङ खिगे। ल यसरी आयो भने त्यो फ्रिजको औई हो भनेर बुझ्नु है। उम्सिगुल खाना साङाजी आङ्खे नसर्ने गरी हागना गर्ने अथवा छागाप्के चिसो गरी हारेको राख्ने विचारले नाजुन ओन्दोएस भनेको कम तापक्रम टेम्परेचरमा फोग्वानानुन भण्डारण गर्ने साङ्जा मोयाङ खिगे एउटा बक्स आकृतिको हुन्छ, कम तापक्रममा अथवा चिसोमा अथवा खाना नसर्ने गरी राखिने एउटा मेसिनलाई नै हामी नेङजाङ्गो भन्छौँ है। अनि यो खासुक्की भनेछ नि, खासुक्की भनेको ह्युमिडिफायर भनेर बुझ्नु। के रहेछ? ह्युमिडिफायर, ह्युमिडिफायर अथवा आर्द्रता मिलाउने मेसिन भन्न पनि सकिन्छ है। यो जुन चित्रमा देख्नु भएको छ नि, यो चाहिँ के भयो? खासुक्की भयो। यो हेर्नु त ध्यान दिएर, यो मेसिनले चाहिँ आर्द्रता मिलाउने काम गर्छ कि। सुजुङ्गी नेय भन्छ है। सुजुङ्गी भनेको बाफ हो नि त होइन। सुजुङ्गिरुल नेय बाफ दिएर भनेको के, बाफ दिएर। फाङ आने सुत्तोरुल छोजरानु खिगे भनौँ। फाङ आने कोठाभित्र अथवा कोठाभित्रको भनेर बुझ्दा पनि हुन्छ। आने यस्तो है, कोठाभित्रको। सुप्तो भनेको के? आर्द्रता। सुप्तोरुल छोजरानु खिगे, आर्द्रतालाई छोजरादा भनेको मिलाउनु, अनि छोजरानु मिलाउने, खिगे भनेको मेसिन। जस्तो सुक्खा ठाउँमा चाहिँ यो खासुक्की युज गर्ने के, कोठा सुक्खा छ भने त्यहाँ आर्द्रता मिलाउनु पर्यो नि त होइन, त्यस्तो ठाउँमा चाहिँ यो खासुक्की ह्युमिडिफायरको युज गरिन्छ है। सुजुङ्गिरुल नेय बाफ दिएर फाङ आने कोठाभित्रको सुप्तोरुल छोजरानुन खिगे आर्द्रता मिलाउने मेसिन भन्छ। तिनमा सेथाकी भनेको छ, सेथाकी वासिङ मेसिन, पाल्लेरुल हानुन खिगे भन्न सकिन्छ। पाल्लेरुल हाला भनेको के हो? लुगा धुनु होइन त। पाल्लेरुल हानुन खिगे लुगा धुने मेसिनलाई चाहिँ अथवा हामी वासिङ मेसिनलाई सेथाकी भन्छौँ। अनि चारमा ओन्दोगे भनेको छ। ओन्दोगे भनेको थर्मोमिटर। थर्मोमिटर भन्ने बित्तिकै वस्तु अथवा सामानको तापक्रम नाप्ने साधन हो नि त होइन। के भन्न सक्नुहुन्छ? मुल्छे वस्तु अथवा सामानको ओन्दो र खियोन भन्ने तापक्रम है, ओन्दो पनि हुन्छ, त्यसै गरी खियोन पनि हुन्छ। ओन्दो अथवा खियोनुल तापक्रमलाई छेनुन खिगे, छेनुन भनेको नाप्ने मापन गर्ने, खिगे भनेको मेसिन, खिगे भन्दा नि यो खिगु भनौँ होइन, साधन। ल त्यसरी बुझ्नु। थर्मोमिटर भनेको चाहिँ के रहेछ त? मुल्छे होइन, अथवा मुल्छे वस्तुको ओन्दो अथवा खियोन भनेको टेम्परेचरलाई छेनुन नाप्ने, खिगु भनेको साधन। ल पक्कै पनि बुझ्नुभयो होला, एन्सर 2 नम्बर भयो है। यो 3 नम्बरमा छ, अब 3को एन्सर लगाउने। यतापट्टि हेऱ्यो भने हामीले यो थोङजन सिक्का पैसा देख्न सकिन्छ। सिक्का पैसा कतिवटा छ? एउटा, दुईटा, तिनवटा। अब तिनवटा छ भनिसकेपछि अब यो सिक्का पैसा हो भनिसकेपछि 3 र 4 त भन्न मिलेन नि त, किनभने यो सिक्का पैसाको चित्र हो। 3मा चाहिँ के भनेछ त? उफ्योगा हुलाकी टिकट सबजाङ भनेको छ नि, सबजाङ भनेको तिनवटा, सब भनेको पनि 3 हो है, याद गर्नु होला। उफ्योगा हुलाकी टिकट सबजाङ तिनवटा इसुमिदा छ। थाम्बेगा चुरोट से खाप, खाप भनेको बट्टा, से खाप 3 बट्टा इसुमिदा छ। 3 र 4 मिलेन। अब 1 र 2 मा जाउँ। थोङजनी सिक्का पैसा सेगे इसुमिदा तिनवटा छ। थोङजनी सिक्का पैसा सेजाङ इसुमिदा 3 प्रति छ अरे। जाङमा गर्न मिल्छ त? जाङमा त मिल्दैन नि त होइन। कागजात डकुमेन्टहरूलाई जाङमा गर्ने हो। त्यसै गरेर जाङमा भनेको फ्याक्तोल, इँटालाई पनि केमा गर्ने? जाङ एकाइमा गर्ने है। डकुमेन्टहरू अथवा इँटा छ भने चाहिँ त्यसलाई जाङमा गर्नु पर्यो। भनेपछि थोङजनलाई चाहिँ कुन एकाइमा गर्ने? गे एकाइ। थोङजनी सिक्का पैसा सेगे तिनवटा सुविधा छ। ल पक्कै पनि बुझ्नुभयो। अब साबन 4 नम्बरको एन्सर लगाउने त। ल 4मा भन्छ थाम खानावा दिएको शब्दको फिसुतमारुम पर्यायवाची शब्द अथवा सिमिलर मिनिङ चाहिँ मुहसिमनिका के हो भन्छ। छौसोगिरुल थोलिदा, छौसोगिरुल थोलिदा भनेको भ्याकुम क्लिनर चलाउनु। यसको फिसोथान हुन्छ, यहाँ मिल्लिदा भएको रहेछ, यसलाई मिल्दा मात्रै बनाउने होइन, एक दुईवटा मिस्टेक भएका कुरा सच्याइदिएँ। ल एन्सर 2 नम्बर भइहाल्यो।
청소기를 돌리다 अनि त्यसै गरेर 청소기를 밀다। थोलिदाको सिमिलर यहाँ आएर के भन्छ? मिल्दा हुन्छ हैन। केही कुरा सिक्ने तपाईहरुले हैन। यहाँ टाइपिङ थोरै मिस्टेक भएको रहेछ, मिल्दा हैन मिल्दा है। 청소기를 돌리다को सिमिलर 청소기를 밀다। Vacuum cleaner चलाउनु भनेर बुझ्ने, भ्याकुम क्लिनर चलाउनु, क्लिनर, भ्याकुम क्लिनर चलाउनु, 청소기를 밀다 अनि 청소기를 돌리다। अब यो तल्दा भनेछ नि, तल्दा र यो थल्दा भन्यो भने टकटक्याउनु, धुलो टकटक्याउनु, टक टक्याउनु, धुलो टकटक्याउनु, तल्दा थल्दा। अनि मिल्दा भनेको धकेल्नु पनि हो, अनि भ्याकुम क्लिनर चलाउनु पनि के रहेछ? मिल्दा। साइदा भनेको थुप्रिनु, सुथुरेसिरुल साइदा भन्यो भने तनाव थुप्रिनु भन्ने हुन्छ नि त हैन। अनि मालिदा भनेको के हो? सुकाउनु, सुकाउनु। अब मालिदालाई अगाडिदेखि भन्दै आएको छु, कपाल सुकाउनु पनि के भन्छ? मालिदा, मरिरुल मालिदा, कपाल सुकाउनु। सेङसनुल माछालाई मालिदा भन्ने सुकाउनु हो। ल यसरी मालिदा युज गर्ने। खुमुरुल माछा मार्ने जालीलाई मालिदा सुकाउनु, होइन जाल हानिसकेपछि त्यो जाली झिकेर सुकाउनु परेन त, त्यसलाई पनि मालिदा भन्छ है। मालिदा भनेको सुकाउनु भनेर याद गर्नु। ल अब 4 देखि 5 मा जाउँ त के भनेको छ? 5 देखि 6 मा, औदेखि 1 मा ठाउँ सल्म्याङे दिएको व्याख्यामा आलमाजुन मिल्ने औइरुल शब्दावली खोरु सिप्सियो छान्नुहोस्। ठाक्कु जान, ठाक्कु भनेको के हो? टेबल टेनिस हैन। ठाकुरुल छिदा, ठाकुरुल छिदा टेबल टेनिस खेल्नु। अनि ठाकुजाङ भन्ने टेबल टेनिस खेल्ने ठाउँ, टेबल टेनिस खेल्ने ठाउँ, खेल्ने ठाउँ ठाकुजाङ, टेबल टेनिस खेल्ने ठाउँ। ठाकुरुल छिदा भने टेबल टेनिस खेल्नु है। अनि संछाकचाङ भनेको बन्दरगाह, संछाकचाङ यगेक टर्मिनल, अगाडिदेखि यी फिसुत अगाडि लेखाइदिइसकेको है मैले, टर्मिनल यगेक टर्मिनल। त्यसै गरेर हाङ्गु भन्न पनि पाइन्छ, हाङ्गु, संछाकचाङ यगेक टर्मिनल। अनि हाङ्गु भन्ने बन्दरगाह, पोर्ट भने के बन्दरगाह, जहाँ चाहिँ पानी जहाज रोकेर हैन ठुल्ठुला सामानहरू के गर्ने, अनलोड गर्ने, लोड गर्ने हैन ठाउँ हुन्छ नि, त्यो चाहिँ संछाकचाङ यगेक टर्मिनल अनि हाङ्गु भयो, पानी जहाज सिपको लागि भयो है यो। अनि हेल्सुजाङ, हेल्सुजाङ भनेको जिम हल, जिम हल, हेल्सु क्लब भन्न पनि मिल्छ हैन, उन्दोङजाङ भन्न पनि मिल्यो। अझ मिलाउने भने जिम हल भन्नको लागि छेयुक्वान, छेयुक्वान अथवा छेयुक थाल्यकसिल भन्न पनि मिल्छ है, छेयुक थाल्यकसिल, छेयुक्वान अनि छेयुक थाल्यकसिल हेल्सुजाङ भन्यो भने त्यसको अर्थ जिम हल भन्ने लाग्छ, बुझ्नुभयो? हेल्सुजाङ, छेयुक्वान, छेयुक थाल्यकसिल, जिम हल। छुछाजाङ भनेको पार्किङ स्थल, छुछा आधा भनेको के हो? पार्किङ गर्नु होइन त, पार्किङ स्थल। किनभने हामीलाई थाहा छ छारुल सेउदा, छारुल सेउदा, यसको सिमिलर के हो? छुछा आधा, छुछा आधा, छारुल सेउदा छुछा आधा भन्ने यसको अर्थ गाडी रोक्नु भन्ने छ कि, गाडी रोक्नु भनेको पार्किङ गर्नु होइन। छुछा आधाको सिमिलर छारुल सेउदा हो, त्यहीबाट छुछाजाङ भन्ने पार्किङ स्थल भन्छ है। ल उन्दोङ खिगुगा, उन्दोङ भनेको व्यायामको खिगुगा साधन अथवा औजार भनेको के साधन। सल्सी थोय भनेको जडान भएर, सल्सी थोयदा भनेको जडान गर्नु, कनेक्ट गर्नु हो नि त होइन। जडान गरेर यर उन्दोङुल हाल्सु इन्नुन धेरै व्यायाम गर्न सकिने, यर धेरै अथवा विभिन्न उन्दोङुल हाल्सु इन्नुन व्यायाम गर्न सकिने सिल्ने कोठाभित्रको सिसरुल, सिसरुल भनेको सुविधा, सिसलमुल अथवा सल्बी, सल्बी भन्ने पनि त्यसको अर्थ सुविधा भन्ने हुन्छ। यो फासिम ल लेखेको नि ल, सल्बी, सल्बी सिसल सिसलमुल भन्ने सुविधा भन्ने चाहिँ सुविधालाई माराम्दा अथवा माराम्दा भनिन्छ। के भनिन्छ? हेल्सुजाङ। फेरि एकपल्ट हेरौँ त, उन्दोङ खिगुगा व्यायामका साधन सल्सित जडान भएर यर उन्दोमुल हालसित एन्नुन धेरै व्यायाम गर्न सकिने सिल्ने कोठाभित्रको सिसर सुविधालाई मारामिदा भनिन्छ। हेल्सुजाङ। तलतिर जाने युगपनमा जाउँ है। के भनेको छ त? हाङ्गुगेसनु कोरियामा यर मोक्चगुरो धेरै उद्देश्यद्वारा है, यर भनेको विभिन्न, मोक्चक भनेको उद्देश्य, मोक्चगुरो उद्देश्यद्वारा खजु हानु, खजु हादा भनेको बसोबास गर्नु भन्ने अर्थ लाग्छ। खजु हादा बसोबास गर्नु है, साल्दाको सिमिलर हो। छेरियु हादा पनि के हो? बसोबास गर्नु, छेरियु हादा। ममुल्दा हैन, ममुरुदा, ममुरुदा अथवा ममुल्दा बसोबास गर्नु भन्ने हुन्छ नि त हैन, बसोबास गर्नु, यो मिनिङ याद गर्नु होला। छेरियु हादा, साल्दा, खजु हादा हैन, ममुरुदा, ममुल्दा बसोबास गर्नु। अनि खजु आनुन बसोबास गर्ने, वेगुगिन भन्ने विदेशी, वेगुक विदेश यिनले मान्छे जनाउँछ है। अनि वेगुगिन दुरुल उये विदेशीहरूको लागि मोगुग मातृभाषा, आमाको भाषालाई के भन्छ? मोगुग, आमाको भाषा अथवा मातृभाषा। मातृभाषामा साङदामुल परामर्शमा थोवा छुनुन सहयोग गरिदिने, थोवा छुनुन सहयोग गरिदिने खोसिमिदा ठाउँ हो। अब मातृभाषामा सहयोग गरिदिने भनिसकेपछि भाषामा सहयोग गर्ने अथवा भाषालाई ओसारिदिने भनौँ भने त्यो के हुन्छ? दोभाषी केन्द्र हुन्छ नि त हैन, हो कि हैन? दोभाषीको कामै के हो? भाषालाई ट्रान्सलेट गर्ने त हो। भनेपछि एन्सर कति भयो? 4। ल अब एकमा भनेछ वेगुगिन, वेगुक इल्यक छिवन सेन्थ, वेगुक विदेशी, इल्यक मजदुर अथवा श्रमिक, छिवन सहयोग, सेन्थ भन्ने केन्द्र भनिन्छ। अब विदेशी मजदुर सहयोग केन्द्र भन्ने कोरियामा बसोबास गरिरहेका विदेशी श्रमिकलाई त सहयोग गर्ने नै भयो, तर यसले चाहिँ धेरै तालिम दिने कि, धेरै प्रकारका तालिम हैन, धेरै प्रकारका तालिम, धेरै प्रकारका तालिम जस्तै कम्प्युटरको तालिम हैन, कानुनी तालिम, कोरियन भाषाका तालिम दिने भनौँ भने हैन, अथवा कहिलेकाहीँ जटिल परामर्श, पुरानो बुकमा पढेको थियौँ नि हैन, कोछुङ साङदाम, साङदाम जटिल परामर्श दिने भनौँ भने, अथवा कम्युनिटी हिंसा हैन, खुक्काबेल कम्युनिटी हिंसा के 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 भनेर पढेको थिएनौँ। यस्ता यस्ता मिनिङहरू आयो भने वेगुक इलियक छिवन सेन्थ भन्न सकिन्छ है। धेरै प्रकारका तालिम दिने, जटिल परामर्श गर्ने, अथवा राष्ट्र अनुसारका कम्युनिटी पर्वहरू गर्ने हैन, नेपालमा कुन कुन चाड मनाइन्छ कोरियामा पनि गर्न पाइन्छ नि त, त्यस्ता त्यस्ता कुरामा सहयोग गरिदिने विदेशीलाई भनौँ भने त्यस्तो संस्थालाई चाहिँ वेगुक इलियक छिवन सेन्थ भन्ने। अनि खोयङ नदोङ्गु भन्यो भने श्रम तथा रोजगार मन्त्रालय होइन त, श्रम तथा रोजगार मन्त्रालय, रोजगार मन्त्रालय, मन्त्रालय, श्रम र रोजगार सम्बन्धी कुरा आयो भने खोयङ नदोङ्गु भन्न सकिन्छ। अनि वेगुक इल्यक साङदाम सेन्थ, वेगुक विदेशी इल्यक मजदुर साङदाम परामर्श सेन्थ भनेको केन्द्र। यसको लागि चाहिँ के सम्झिनुपर्छ भने श्रमिक र रोजगारदाता खुल्लोजावा दुईटा मिनिङले छुट्टिन्छ है। खुल्लोजा भनेको श्रमिक अनि साअप्चु अथवा साअप्चा भनेको के रोजगारदाता, साअप्चाए रोजगारदाताको होङगोङ खिगुवान, होङगोङ भनेको सार्वजनिक, खिगुवान भनेको संस्था, खिगुवान भनेको के हो? संस्था। श्रमिक र जुन साप्चा भनेको रोजगारदाताको सार्वजनिक संस्था भन्ने मिनिङ छ भने तपाईँले वेगुक इलियक साङदाम सेन्थ भन्ने। अनि भाषाको कुरा गरेको छ हैन, भाषालाई ओसारी दिने मारुल उङ्ग्य छुनुन सेन्थ अथवा मोगुग साङदाम भनेको छ भने चाहिँ के भन्नु पर्यो? वेगुगिन थोङ्यक छिवन सेन्थ, वेगुगिन विदेशी थोङ्यक दोभाषे छिवन सेन्थ भनेको सहयोग केन्द्र। बुझ्यो? ल मोगुग साङदाम अथवा मारुल ओङ्ग्य छुनुन खिगुवान भन्यो भने चाहिँ वेगुगिन थोङ्यक छिवन सेन्थ। अनि वेगुगिन खुलोजा वा साउचु खोङ्गोङ खिगुवान भन्यो भने वेगुक इल्यक साङदाम सेन्थ। खोयोङ अनि नोदोङ त्यस्ताको कुरा गरेको छ भने श्रम तथा रोजगार मन्त्रालय। अनि धेरै प्रकारका तालिम खोछुङ साङदाम हैन अथवा खुक्का बेल कम्युनिटी हिंसा हैन, यस्ता यस्ता कुरा गरेको छ भने चाहिँ त्यो के हुने भयो? वेगुक इल्यक छिवन सेन्थ। ल एन्सर चाहिँ 4 नम्बर। अब यो तलतिर जाउँ 7 देखि 8 मा।
यो त हामीले बुकमा पढिसकेको छ, तैपनि म यसलाई डिटेलमा पढाएँ है। 다음 दिएको 내용과 विषयसँग 같은 것을 उस्तै कुरा 고르십시오 छान्नुहोस् भनेको छ। 한국은 कोरिया चाहिँ 개인의 आफ्नो 종교가 धर्मले 존중 भनेको सम्मान, 존중 सम्मान फान्नुन पाएको था 종교 भनेको विभिन्न धर्मको अथवा बहुधार्मिक भन्न सकिन्छ के। था भनेको सबै हो, सबै भनेको बहु, अनि 종교 भनेको धर्म, धार्मिक, धेरै धर्मको अथवा बहुधार्मिक 국가입니다। राष्ट्र अथवा देश हो अरे। 한국은 Korea चाहिँ 개인의 आफ्नो 종교가 धर्मले 존중 फान्नुन सम्मान पाएको था 종교 बहुधार्मिक अथवा धेरै धर्मको 국가입니다। राष्ट्र अथवा देश हो। 한국 रिसर्च रिसर्च भनेको अनुसन्धान हो नि त हैन। 한국 रिसर्च कोरियन रिसर्चको 여론 속에 여론, 여론 भनेको जनमत, जनमत जनताभित्रको मत हैन। जस्तै नेपालमा हिन्दू मान्ने कति छन्, किराँत मान्ने कति छन्, त्यो त तपाईँले त्यो जनसङ्ख्या निकाल्ने मान्छेले बसेर मात्रै भएन नि त, जनताभित्र गएर बुझ्नु पर्यो नि त हैन कति छन् भनेर। त्यही जनमत भएको रहेछ के। 여론 속에 여론, जनमतभित्रको जनमत अथवा जनताभित्रको मत कतिमा कुन सालमा भएको रहेछ? 2023 साल। 2023 साल ए तारुम्य पछ्यायो भने तारुदा भनेको खन्याउनु भन्ने पनि हुन्छ, अर्को पछ्याउनु भन्ने पनि हुन्छ, अनुसरण गर्नु के। तारुम्य पछ्यायो भने खेसिनग्यो, खेसिनग्यो भनेको खिदोक्यो क्रिस्चियन धर्म भनेर बुझ्नु है। खेसिनग्यो क्रिस्चियन धर्म, किनभने खेसिनग्योले पूजा गर्नेलाई पनि खेवे भन्ने हो, अनि उनीहरूले पनि गर्ने भनेको पढ्ने भनेको के भन्छ बाइबल हैन, बाइबललाई के भन्छ संज्ञ, बाइबल नै पढ्ने हो, गएर चर्चमै पूजा गर्ने हो खेसिनग्योले, त्यही भएर यसलाई क्रिस्चियन भनेर पढ्दा भइहाल्छ। खेसिनग्योहरू क्रिस्चियन धर्म मिन्नुन मान्ने, मित्ता भनेको त विश्वास गर्ने हो, विश्वास गर्ने भन्नुको मतलब यहाँ मान्ने भनेर बुझ्ने। क्रिस्चियन धर्म मिन्नुन मान्ने सारा मानिस इसी फुरोई 20%ले खाजाङ माङखो सबैभन्दा धेरै भएर थाउमुरु त्यसपछि फुल्ग्यो बुद्ध धर्म सिपसिल फुरो 17%। बुद्ध धर्म चाहिँ कति पर्सेन्ट रहेछ? 17%। अनि छन्जुग्यो क्याथोलिक धर्म सिभिल फुरोई 11% को सुनिम्निदा क्रम हो, क्रम भनेर पढ्नुपर्छ। यो चाहिँ सुन्छबाट आएको, सुन्छ अनि त्यसै गरेर छारिए भन्यो भने त्यसको अर्थ त क्रम, अर्डर भन्ने हुन्छ नि त, क्रम हो। इस्लामग्यो इस्लाम धर्म दोङ आदि खिथा छुङ्ग्योरुल अन्य धर्मलाई मिन्नुन मान्ने अथवा विश्वास गर्ने सारामुन मानिस चाहिँ आज छक्सुम्निदा ज्यादै थोरै छन् अरे। कोरियामा त्यो 2023 सालमा भएको जनताभित्रको मत बुझेर त्यसलाई पछ्यायो भने चाहिँ क्रिस्चियन धर्म मान्ने चाहिँ सबैभन्दा बढी 20% रहेछ। अनि त्यसपछि चाहिँ फुल्ग्यो बुद्ध धर्म, बुद्ध धर्म चाहिँ 17% भयो। त्यसै गरेर क्याथोलिक धर्म भन्छ छन्दुग्यो, यो पनि क्रिस्चियन धर्मकै एउटा हाँगा हो भनेर बुझ्ने। क्याथोलिक धर्म मान्ने चाहिँ 11% को क्रममा हो अरे। अनि इस्लाम धर्म आदि जस्ता अन्य धर्म मान्ने मानिसहरू छन् अरे, त्यो मानिसहरू चाहिँ एकदमै थोरै छन् अरे। अनि यतापट्टि सिन्जा भनेछ नि, यो सिन्जा भनेको अनुयायी भन्ने अर्थ लाग्छ है। कुनै पनि धर्ममा विश्वास गर्ने मान्छेलाई के भन्छ? सिन्जा, सिन्जा सिन्दो अनि ख्योइन, सिन्जा सिन्दो ख्योइन भन्ने अनुयायी, अनुयायी अथवा कुनै पनि धर्ममा विश्वास गर्ने मान्छे धर्मावलम्बी भन्न खोजेको कि। सिन्जा छुङ्गेसनुन अनुयायी मध्ये चाहिँ नामसङ बोदा, नामसङ भनेको केटा पुरुष, नामसङ बोदा केटा भन्दा यसङ्गी माङखो केटी धेरै भएर नाइगा उमेरले छगुन साराम बोदानुन थोरै भएको मानिस भन्दा चाहिँ नाइगा मानुन सारामे उमेरले धेरै भएको मानिसको फियुल अनुपात, फियुरी अनुपात अझ नोप्सुम्निदा बढी छ अरे। आफै पनि यो बुझ्ने कुरा नै हो हैन। अब तपाईँको घरमा पनि आमाहरूले बढी पूजा गर्नुहुन्छ, बुबाहरूले बढी पूजा गर्नुहुन्छ हैन। यसको मतलब उमेर बढी भएको मान्छेले चाहिँ उमेर कम भएको मान्छेको तुलनामा उमेर बढी भएको मान्छेले बढी पूजा गर्छ, धर्म मान्छ अरे। अनि त्यसै गरेर महिला र पुरुषको कम्पेयर गर्ने अनि महिला बढी अनुयायी छन् अरे के, महिलाले बढी धर्म मान्छन् अरे अथवा धर्ममा विश्वास गर्छन् अरे के हैन। घरमा बिहान बिहानै पूजा पाठ गर्ने हैन अथवा आराधना गर्ने भनेको त पक्कै पनि महिला नै छन् हैन, मैले देखे अनुसार। पुरुष पनि हुन्छ तर कम्पेयरमा बिहान बिहानै पूजा गर्ने त महिला नै हुन्छ जसले चाहिँ भने ल। त्यही भएर कोरियामा पनि त्यही रहेछ। सिन्जा छुङ्गेनुन अनुयायी मध्ये चाहिँ नामसङ बोदा केटा भन्दा चाहिँ यससँगै केटी माङ्खो धेरै भएर नाइगा उमेरले छगुन थोरै भएको सारामबोदानुन मान्छे भन्दा चाहिँ नाइगा उमेरले मानुन धेरै भएको सारामे मानिसको फियुरी अनुपात थ नोप्सुम्निदा अझ बढी छ। कुरन्दे तर 종교를 가진, 가지다 भनेको कुन भव हो? लिनु हुनु भन्ने भव होइन त। अनि 종교를 धर्म खाजिन लिएका, धर्म लिएका अथवा धर्म भएका सारामबोदानुन मान्छे भन्दा चाहिँ 종교가 धर्म अम्नुन नभएको सारामी मानिस थ मान्सुम्निदा अझ बढी छन् अरे। धर्म नभएको भनेको धर्म नमान्ने मानिस अझ बढी छन् अरे। कोरियामा चाहिँ के रहेछ भने धर्म मान्नेमा सबैभन्दा बढी क्रिस्चियन धर्म, त्यसपछि बुद्ध धर्म, त्यसपछि क्याथोलिक धर्म रहेछ। अनि धर्ममा विश्वास गर्ने केटा भन्दा केटी बढी रहेछन्, उमेर कम भएको मान्छे भन्दा उमेर बढी भएको मान्छेले धर्ममा बढी विश्वास गर्ने भए। तर धर्म मान्नेको अनुपात रेसियो हेर्ने र धर्म नमान्नेको रेसियो हेर्ने भने धर्म नभएका अथवा धर्ममा विश्वास नगर्ने मान्छे चाहिँ बढी छन् अरे, त्यो भनेको छ। ल अब हेरौँ त एकमा, हाङ्गुगेसनुन कोरियामा 종교가 있는 धर्म भएका सारामी मानिस, धर्म भएका मानिस 종교가 없는 धर्म नभएको सारामबोदा मानिस भन्दा मान्सुम्निदा धेरै छ। मिल्यो त? मिलेन नि त। हाङ्गुगेसनुन कोरियामा 종교가 있는 사람이 धर्म भएका मानिस चाहिँ 종교가 없는 धर्म नभएको सारामबोदा मान्छे भन्दा मान्सुम्निदा धेरै छन्। है, कोरियामा चाहिँ धर्म नभएका मान्छे चाहिँ धेरै छन् कि धर्म मान्ने भन्दा है। हाङ्गुगेसनुन कोरियामा खाजाङमान सबैभन्दा धेरै सारामदुरी मानिसहरूले 천주교를 क्याथोलिक धर्म मित्सुम्निदा मान्छन् अथवा विश्वास गर्छन् अरे हो त। क्याथोलिक धर्म होइन, खिदोक्य अथवा खेसिनग्यो, खेसिनग्यो धर्म चाहिँ मान्ने हो नि त सबैभन्दा बढी, छन्जुग्यो होइन है। छन्जुग्यो त थर्डमा मात्रै आउँछ, पहिलोमा चाहिँ खेसिनग्यो, त्यसपछि फुलग्यो, अनि मात्रै के आउँछ? छन्जुग्यो आउँछ नि त। 종교가 있는 धर्म भएका सारामदुल मानिसहरूको छुङ मध्येमा, धर्म मान्ने अथवा धर्म भएका सारामदुल मानिसहरूको छुङ मध्येमा नाइगा मानुन उमेरले धेरै भएको सारामे मानिसको फियुरी अनुपात अथवा रेसियो नोप्सुम्निदा बढी छ। यही कुरा त ठिक छ हैन। धर्म भएका मानिसहरूको बीचमा तुलना गर्नुभयो भने चाहिँ उमेर धेरै भएको मानिसको फियुरी अनुपात नोप्सुम्निदा बढी छ। ल अनि इस्लाम ग्योरुल इस्लाम धर्म मिन्नुन मान्ने, इस्लाम धर्म मान्ने सारामुन मानिस चाहिँ खेसिनग्योरुल खेसिनग्यो धर्म अथवा क्रिस्चियन धर्म मिन्नुन मान्ने सारामबोदा मान्छे भन्दा मान्सुम्निदा धेरै छन् अरे। क्रिस्चियन धर्म मान्ने मानिस चाहिँ खेसिनग्यो धर्म मान्ने मान्छे भन्दा धेरै छन् भन्छ, भएन है। ल एन्सर भयो साम्बन। यो आठको थोरै म चेन्ज गरिदिन्छु है, थोरै, धेरै त होइन, थोरै मात्र। जस्तै यहाँनिर पहिले म चेन्ज गरिदिन्छु अनि मात्रै एन्सर लगाउने। ल यो एन्सरको चाहिँ केही चेन्ज नगर्नु, यो खुक्का भएको ठाउँलाई खुक्की बनाउने है। खुक्की भनेको राष्ट्र झन्डा होइन त। अनि यहाँनिर यो उमयाङ बनाउनु होला। अरू के छ? ल यो खुक्कालाई खुक्की। ल एकचोटि सरल पढेर एन्सर दिनु त। खुक्की भनेको राष्ट्र झन्डा, खुक्का भनेको देश, खुक्की भन्यो भने चाहिँ त्यसको अर्थ राष्ट्र झन्डा भन्ने हुन्छ है। खुक्की राष्ट्र झन्डा, राष्ट्र झन्डाको बारेमा छ है। यसको बारेमा पनि हामीले डिटेलमा बुझौँ होइन, किनभने एक्जाममा आउटबाट आउने कुरा हो नि त यो त, बुझ्यो? ल अब यहाँनिर यो हेर्नुभन्दा पनि पहिले यो पढौँ, सर एकचोटि भनिदिन्छु अनि त्यसपछि पिक्चरसँगै म एक्सप्लेन गरिदिन्छु है। थेगुक्किनुन, थेगुक्की भनेको चाहिँ, थेगुक्की चाहिँ हाङ्गु कोरियाको कुक्किए, कुक्की भनेको राष्ट्र झन्डा, कुक्किए राष्ट्र झन्डाको इरुम इम्निदा नाम हो अरे। जुन अमेरिकाको राष्ट्र झन्डालाई के भन्छ थाहा छ? ओल्ड ग्यालरी होइन, ओल्ड ग्यालरी। त्यसै गरेर कोरियाको राष्ट्र झन्डाको नाम चाहिँ के रहेछ? थेगुक्की। थेगुक्किनुन, थेगुक्की चाहिँ हाङ्गु कोरियाको खुक्की, खुक्का होइन खुक्की, राष्ट्र झन्डाको इरुम इम्निदा नाम हो। थेगुगुन, थेगुकले अथवा जुन त्यो राष्ट्र झन्डाले चाहिँ छोवा भनेको सद्भाव, छोवा सद्भाव, सद्भाव वा र खुन्यङ भनेको सन्तुलन अथवा ब्यालेन्स, सन्तुलन, सन्तुलन सोगेस भित्र उम्जिगिनुन भनेको चल्ने, उम्जिगिनुन चलिरहने उजुरुल ब्रह्माण्ड स्पेस, ब्रह्माण्ड अथवा स्पेसको फ्यनाम्निदा अभिव्यक्ति गर्छ अरे। जुन यो राष्ट्र झण्डाले चाहिँ के गर्छ अरे भने एउटा छोवा सद्भाव वा र खुन्यङ सोगेस भनेको सन्तुलनभित्र उम्जिगिनुन चलिरहने उजुरुल ब्रह्माण्डको फ्यनाम्निदा अभिव्यक्ति दिन्छ। पाल्गानसेक रातो रङको विथ पुबुनुन माथिको भागले चाहिँ याङुल याङलाई, अब याङ र उम भन्ने हुन्छ है। याङ भनेको चाहिँ अहिले याद गर्नु, पृथ्वीमा भएका जति पनि पोजिटिभ इनर्जी अथवा सकारात्मक शक्ति छ त्यसलाई याङ भन्छ, सकारात्मक शक्ति अथवा पोजिटिभ इनर्जी भन्न खोजेको है। अनि यो उम भनाउनेले नकारात्मक इनर्जी, नकारात्मक शक्ति अथवा नेगेटिभ इनर्जी भन्ने जनाउँछ। अब पृथ्वीमा हरेक कुरा सकारात्मक नकारात्मक छन् नि त होइन, चोर छ, पुलिस छ होइन, हो कि होइन, भगवान छ, के छ, राक्षस छ, दानव छ नि होइन, असुर। भनेको मतलब सकारात्मक कुरा नकारात्मक कुरा छन् नि त पृथ्वीमा। पृथ्वीमा भएका पोजिटिभ कुराहरूलाई चाहिँ याङले जनाउँछ भने उनले चाहिँ नेगेटिभ इनर्जी अथवा नकारात्मक शक्तिलाई जनाउँछ भन्ने कुरा बुझ्नु है। अहिले पिक्चर देखाएपछि अझ बुझिहाल्नुहुन्छ। पाल्गानसेक रातो रङको विथ कुबुनुन, उही भनेको माथि, कुबुन भनेको भाग, माथिको भागले चाहिँ याङुल पोजिटिभ इनर्जी अथवा सकारात्मक शक्ति, अनि फारान्सेक निलो रङको आरेत कुबुनुन मुनिको भागले चाहिँ, निलो रङको मुनिको भागले चाहिँ उमुल उमलाई अथवा नकारात्मक शक्तिलाई साङजिङ हान्दा प्रतीक गर्छ, दर्शाउँछ अथवा प्रतीक गर्छ भन्छ है, प्रतीक गर्छ। अनि उम याङुन सकारात्मक शक्ति, उम भनेको नकारात्मक शक्ति, याङ भनेको सकारात्मक शक्ति, नकारात्मक शक्ति सकारात्मक शक्ति र अथवा उम याङको छर्याक भनेको दर्शन, छर्यागिस दर्शनबाट सरो एक आपसमा वानानुम पूरक हुने अथवा सुरक्षित हुने भने के, होवानादा सुरक्षित हुनु, पूरक हुनु भन्ने अर्थ दिन्छ। सुरक्षित पढ्दा भइहाल्यो, सम्झिन सजिलो होइन, सुरक्षित हुनु। अनि सरो एक आपसमा फोवानानुम सुरक्षित हुने, खिउन भनेको तागत अथवा शक्ति, तागत अथवा शक्तिको उइमी हान्दा अर्थ दिन्छ। कुकिए राष्ट्र झण्डाको ने खाजाङ चार प्रमुख छारिए इन्नुन सिटमा भएको हमुनसे कालो रङले ने कालो रङको ने कोइनुन चार भागले चाहिँ उजुए ब्रह्माण्डको हानुल आकाश, ताङ जमिन, मूल पानी, कुरुल आगोको साङजिङ हान्दा प्रतीक गर्छ। वेनसेक सेतो रङको फाथाङुन ब्याकग्राउन्ड अथवा पृष्ठभूमिले चाहिँ फाल्गुम गुवा उज्यालो र सुनसु शुद्ध वा र फ्यङहारुल शान्तिलाई साराहान माया गर्ने हाङ्गुगिने कोरियनको मिन्जोक सङ्गुल राष्ट्रियतालाई अथवा जातीयतालाई फ्योनान्दा अभिव्यक्ति दिन्छ। ल, यो चाहिँ कोरियाको राष्ट्र झण्डा भयो होइन। राष्ट्र झण्डामा चाहिँ दुईटा भाग छ है, दुईटा भाग छ। यो माथिको भागले चाहिँ याङलाई जनाउँछ अरे के, याङ, यसले चाहिँ याङलाई जनाउँछ अरे होइन। कोरियाको राष्ट्र झण्डामा यो मुनि माथिपट्टिको पाल्गानसेकमा भन्ने भाग छ नि त, रातो भाग छ, त्यसले याङ अथवा पोजिटिभ इनर्जीलाई जनाउँछ अरे। त्यसै गरेर यो फारान्सेक होइन, फारान्सेक भनेको निलो रङ होइन त, फारान्सेक निलो रङ, निलो रङको मुनिको भागले चाहिँ केलाई जनाउँदो रहेछ, उम। उम भनेको नेगेटिभ इनर्जी अथवा पृथ्वीमा भएका नकारात्मक शक्ति, पृथ्वीमा भएका नकारात्मक शक्तिलाई केले जनाउँदो रहेछ, उमले जनाउने रहेछ। अनि यो चार भाग छ नि त, यो चाहिँ कालो भागहरू हो, हेर्नु त, एउटा दुईटा तिनटा चारवटा, यसले चाहिँ आकाश पानी होइन के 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 भनेको थियो नि, यो चाहिँ चार भाग भयो। अनि जुन कोरियाको राष्ट्र झन्डामा हेर्ने हो भने यहाँ हेर्नु त, यो कोरियाको राष्ट्र झन्डा भयो। यो माथिको भाग चाहिँ यहाँनिर बिचको माथिको भाग चाहिँ के छ, रातो छ, मुनिको भाग चाहिँ के छ, निलो छ। अनि यो चारपट्टिको भाग चाहिँ के छ, कालो छ। एउटा दुईटा तिनटा चारवटा। अहिले फेरि एक्सप्लेन गरिदिन्छु, बुझिहाल्नुहुन्छ। अनि यो बिचको ब्याकग्राउन्ड भनेको चाहिँ यो हो, फाथाङ आएको थियो नि माथि मिनिङ, फाथाङ भनेको चाहिँ यो बिचको ब्याकग्राउन्ड भन्न खोजेको है, बुझ्नुभयो? ल अझै एकताल एक्सप्लेन गर्दा बुझ्नुहुन्छ होला सायद होइन, नत्र म यता सानो चित्र पनि राखिदिन्छु साइडमा, सर देखाउँदै पढाउन सजिलो पनि होला मलाई। ल मैले यहाँ राख्थेँ कोरियाको राष्ट्रिय झन्डा कस्तो रहेछ त, त्यो हेर्दै हेर्दै तपाईँले याद गर्ने। ल एकपटक फेरि हेरौँ त, त्यो अघिकोलाई चाहिँ सच्याउनु भयो नि, यो फुक्कालाई फुक्की बनाउने, फेरि एकपटक फुक्की, यो याङ। छिटो छिटो क्वेसन बनाउँदा टाइपिङ मिस्टेक हुन्छ हैन। ल फेरि एकपटक हेरौँ त। थेगुकिनुन थेगुकी चाहिँ हाङ्गुक कोरियाको कुकिए राष्ट्र झन्डाको इरुमिमिदा नाम हो अरे। जुन यो राष्ट्र झन्डा छ नि त्यसलाई चाहिँ थेगुकी भन्छ अरे क्या, थेगुकी भन्दो रहेछ। अनि थेगुगुन थेगुकले अथवा राष्ट्र झन्डाले छोवा वा सद्भाव र खुन्यङ सोगेस सन्तुलनभित्र उम्जिगिनुन चलिरहने उजुरुल ब्रह्माण्डको फ्योनामिदा अभिव्यक्ति दिन्छ अरे। पालगानसेक रातो रङको विथ पुबुनुन माथिको भागले चाहिँ यो झन्डामा हेर्नु भने रातो भाग त यहाँ छ, यो माथिको भागले चाहिँ याङुल याङलाई, यो माथिको भागले चाहिँ केलाई जनाउने रहेछ, याङ भनेको सकारात्मक इनर्जी, पोजिटिभ इनर्जी है, सकारात्मक शक्ति। अनि फारान्सेक निलो रङको आरेत फुबुनुन मुनिको भागले चाहिँ उमुल उमलाई, यहाँनिर हेर्नुभयो भने यहाँनिर के छ, निलो रङ छ, यो चाहिँ मुनिपट्टि छ, यसले चाहिँ उम अथवा नेगेटिभ इनर्जी है, उमलाई अथवा नेगेटिभ इनर्जीलाई साङजिङ हान्दा प्रतीक गर्छ। उम याङुन नकारात्मक शक्ति र सकारात्मक शक्तिको छरिया भनेको दर्शन, दर्शनबाट सरोरुल एकापसमा भुवानानुन पूरक हुने खिउनुल शक्तिको उइमी हान्दा अर्थ दिन्छ। कुकिए राष्ट्र झन्डाको ने खाजाङ चार प्रमुख छारिए इन्नुन सिटमा भएको, हेर्नु त यहाँनिर 1 2 3 4, चार प्रमुख सिटमा भएको खमुनसेक कालो रङको ने खोएनुन चार भागले चाहिँ यहाँनिर एउटा दुईटा तिनटा चारवटा भाग छ नि त होइन, त्यो कालो भाग, त्यो भागले चाहिँ उजुए स्पेस अथवा ब्रह्माण्डको हानुल आकाश, एउटा भागले आकाश जनाउँछ अरे, अर्को भागले ताङ जमिन, अर्को भागले मूल पानी, अनि अर्को भागले फुल आगो, फुरुल आगोको साङजिङ हान्दा प्रतीक गर्छ। अनि यो राष्ट्र झन्डामा हेर्नु भने बिचमा सेतो छ नि त, हेर्नु त यो ब्याकग्राउन्डहरू सेतो छैन त, त्यही भन्न खोजेको। वेनसेक सेतो रङको फाथाङुन पृष्ठभूमि अथवा ब्याकग्राउन्डले फाल्गुङवा उज्यालो र सुनसु शुद्ध वा र फ्यङवा भनेको शान्ति, शान्तिलाई साराङ आनन्द माया गर्ने हाङ्गुगिने कोरियनको मिन्जोक समुल जातीयता अथवा राष्ट्रियतालाई फ्योनान्दा अभिव्यक्ति गर्छ। बुझ्नुभयो? अब तपाईँले एन्सर निकाल्न चाहिँ सक्नु पर्यो है। अब एक नम्बरमा के भनेको छ त भन्दाखेरि थेगुकिए राष्ट्र झन्डाको फारान्सेगुन निलो रङले चाहिँ उमुल उम अथवा नेगेटिभ इनर्जीलाई साङजिङ आगो प्रतीक गरेर पालगानसेक रातो रङले चाहिँ याङुल सकारात्मक शक्ति अथवा पोजिटिभ इनर्जीलाई अथवा याङलाई साङजिङ हान्दा प्रतीक गर्छ। ल यही कुरा भइहाल्यो, किनभने राष्ट्र झन्डाको फारान्सेकले उम नेगेटिभ इनर्जी अनि रातो रङले चाहिँ याङ पोजिटिभ इनर्जीलाई प्रतीक गर्ने होइन त। एन्सर ए। थेगुकिए राष्ट्र झन्डाको ने कोइनुन चार भागमा चाहिँ हानुल आकाश ताङ जमिन मूल पानी अनि फारामुल हावालाई साङजिङ हान्दा प्रतीक गर्छ अरे। यहाँ हावालाई प्रतीक गर्ने कुनै छ? यहाँ माथि हेर्नु त छैन नि होइन, हावालाई प्रतीक गर्ने कुनै पनि छैन, बरु आगोलाई प्रतीक गर्ने भनेको भए चाहिँ फारामको ठाउँमा फुल आगो भए त्यो कुरा मिल्थ्यो, तर हावालाई प्रतीक गर्ने छैन नि त, त्यो कालो भागले हावालाई चिनाउँदैन, दर्शाउँदैन है। तिनमा भन्छ थेगुगे राष्ट्र झन्डाको वेनसेक फाथाङुन सेतो रङको ब्याकग्राउन्ड अथवा पृष्ठभूमिले चाहिँ हाङ्गुगिने कोरियनको अदुउन म्यनुल भनेको के छ, अदुप्ता भनेको अँध्यारो मधुरो हो होइन, मधुरो भागलाई अदुउन मधुरो म्यनुल भागलाई साङजिङ हान्दा प्रतीक गर्छ अरे। मधुरो कि शुद्ध हेर्नु त उज्यालो पो हो त होइन, सेतो ब्याकग्राउन्डले त फाल्गुन उज्यालो भन्छ, यहाँ चाहिँ अँध्यारो मधुरो भन्छ, मिलेन। चारमा भन्छ थेगुकिनुन थेगुकी राष्ट्र झन्डा चाहिँ हाङ्गुगे कोरियाको फुक्का राष्ट्र, फुक्की भनेको राष्ट्रिय झन्डा, झन्डालाई चाहिँ फुक्की भन्छ, देशलाई चाहिँ खुक्का भन्छ के। थेगुकिनुन थेगुकी चाहिँ हाङ्गुगे कोरियाको खुक्का देश अथवा राष्ट्रको इरुम इम्निदा नाम हो भन्छ हो त। राष्ट्र कि राष्ट्र झन्डा भन्नु पर्यो, खुक्काको ठाउँमा खुक्की आउनु पर्यो, खुक्की आउनु पर्यो है। माथि चेन्ज गर्दै थिएँ नि मैले, ल एन्सर आइसक्यो तपाईँले, पक्कै निकाल्नु। 9 नम्बरमा जाउँ। ठाउँ छुङ दिएको मध्ये मित तलको छुलछिन अन्डरलाइन गरिएको फुगुनी भागमा मान्नु मिल्ने मुन्साङुल वाक्य खुरुसिप्सियो छान्नुहोस् भनेको छ। अब यहाँनिर भन्छ छागपचाङ्गी कार्यस्थल अधि कहाँ इच्छाको हिस्सा छौँ भनेर भन्नुभयो अरे, आफै पढ्दा नि वाक्य मिलेको छैन है यो।
जागो हादा भनेको औ भनेर भन्नु हो। यो चाहिँ सामूहिक कुरामा लाग्छ कि जागो हादा। जागो हादालाई हामी सामूहिक कुरामा लगाउँछौँ, जसको अर्थ औ भनेर भन्नुहुन्छ है, सामूहिक कुरा। अथवा नर्मल्ली खाच्छी हाम्के यस्ता मिनिङहरू छन् भने चाहिँ जागो लगाउन सकियो। खाच्छी हाम्के हैन। त्यस्तै गरेर के भन्न सक्नुहुन्छ भने सुरुल मासिदा, सुरुल मासिदा रक्सी पिउनु, वेसिक गर्ने हैन। किनभने यो सामूहिक कुरा भनेको त वेसिक कम्पनीको पार्टी एक्लै गर्ने कुरा पनि हुँदैन, रक्सी एक्लै पिउने होइन, पिउनुहुन्छ भने पनि होइन, त्यो गलत हो, साथीसँग पिउने त्यस्ता कुरा सँगै भएका कुराहरू छन् भने त्यति बेला जागो हादा औ भनेर भन्नु भन्ने ग्रामर लगाउने। तर यहाँनिर हेर्न त अदि, अदि कहाँ भनेको त यस नो क्वेसन होइन, यस नो क्वेसनमा जागो लाउन पाइन्छ त? पाइँदैन। यस नो क्वेसन अदि अन्जे अतखे यस्ता कुराहरू छ भने त त्यहाँ त न्यागो पो लगाउनु पर्छ त क्वेसन गर्ने ग्रामर होइन। अनि मल्लो के द्वारा मन्जिरुल तरत्तागो यसयो, धुलो टकटक्याउँछु भनेर भन्नुभयो। आत्तागो अत्तागो हादा भनेको ए यौँ भनेर भन्नु, व्यक्तिगत सूचना र जानकारीमा लाग्छ है दागो। तर यहाँ त के भनेको छ मल, मल भनेको त के भनिसकेपछि यस नो क्वेसन भएन। यस नो क्वेसनहरू छ अथवा प्रश्न गर्ने शब्दहरू छ भने त्यहाँ दागो लगाउनु पाइँदैन। दागो लाग्ने भनेको व्यक्तिगत सूचना र जानकारीमा। अनि तिनमा आउँछ अन्जे कहिले थोइगुनुले हेर्नु न्यागो यसयो छुट्टी गर्ने भनेर भन्नुभयो अथवा भनेर सोध्नुभयो। नुन्यागो हादा भनेको भनेर सोध्नु अथवा भनेर प्रश्न गर्नु भन्ने ग्रामर है। एन्सर 3। अन्जे कहिले थोइगुनुल छुट्टी हेर्नु न्यागो यसयो गर्ने भनेर प्रश्न गर्नुभयो अथवा गर्ने भनेर सोध्नुभयो भन्छ। किनभने न्यागो हादालाई लगाउने भनेको हामीले प्रश्नका कुराहरूमा हो हैन। किनभने यहाँनिर अन्जे कहिले भन्ने बित्तिकै यो के हो, डब्लुएच क्वेसन हो नि त। अन्जे, अतखे, अदि, अत्तन यस्ता डब्लुएच क्वेसन छ अथवा अरूलाई प्रश्न गर्ने कुराहरू छ, सोध्ने कुराहरू छ भने त्यहाँ नुन्यागो आधा अथवा न्यागो आधा लगाउनु पर्छ। त्यही भएर एन्सर 3 नम्बर। 4मा भन्छ म्याचिए कति बजे छम्सिमुल दिउँसोको खाना मगुरागो यसयो खानुहोस् भनेर भन्नुभयो। रागो हादा उरागो हादा भने चाहिँ नुहोस् भनेर भन्नु, नुहोस् भनेर भन्नु। कति बजे दिउँसोको खाना खानुहोस् भनेर भन्नुभयो। अब यसरी कति भन्ने बित्तिकै यो पनि यस नो क्वेसनमा गयो। डब्लुएच क्वेसन छ भने त्यस्तोमा हामी रागो उरागो लगाउन मिल्दैन। रागो हादा उरागो हादा लाग्ने भनेको त आदेशात्मक वाक्यमा लाग्ने हो कि सेउ सेउ लाग्ने, बस सेउ सेउ लाग्ने ठाउँ हुन्छ नि, त्यस्तो ठाउँमा चाहिँ रागो उरागो हादा लगाउने, जसको अर्थ नुहोस् भनेर भन्नु भनेको चाहिँ। ल पक्कै पनि बुझ्नुहुन्छ तपाईँहरू होइन, त्यही भएर छिटो छिटो लगाएँ मैले। माथि जाउँदा के भनेछ, छिक्चाङिन दुरी, छिक्चाङ कार्यस्थल, यिनले मान्छे, कार्यस्थलको मान्छे कर्मचारी, कर्मचारीहरूले अतकै कसरी सुत्रेसुरुल स्ट्रेस अथवा तनावलाई फुनुन्जी खोल्ने हो। छोसाहानुन अनुसन्धान अथवा सर्वेक्षण गरिएको, अनुसन्धान गरिएको खुरेफु इम्निदा ग्राफ हो। मान्नुन गसुल मिल्ने कुरा खोरुसिप्सियो छान्नुहोस् हैन, मिल्ने कुरा चाहिँ छान्नु पर्यो है। ल यहेङ भनेको छ, यहेङ भनेको भ्रमण, भ्रमण गर्ने चाहिँ कति पर्सेन्ट रहेछ, 15%। भ्रमण गर्ने 15% छ। त्यसै गरेर थोक्स भनेको अध्ययन, थोक्स र खम्बु भन्यो भने अध्ययन भन्ने चाहिँ अध्ययन, अध्ययन गरेर तनाव खोल्ने चाहिँ 5% मात्रै रहेछ होइन। पढ्ने कुरा चाहिँ सबैलाई कहाँ पढेर स्ट्रेस कम हुन्छ र होइन, तै पनि 5%ले अध्ययन गरेर आफ्नो तनावलाई हटाउने रहेछ। अनि युसिक आराम गर्ने, युसी खाँदा र सुइदा भनेको के आराम गर्नु हो कि, युसी खाँदा पनि हुन्छ, यसको सिमिलर सुइदा हुन्छ है, युसी खाँदा सुइदा आराम गर्नु भन्ने भयो के, आराम गर्नु, आराम गरेर तनाव हटाउने चाहिँ 20% रहेछन् है। त्यसै गरेर उन्दोङ व्यायाम गरेर अथवा खेल खेलेर होइन, उन्दोङ गरेर खेल खेलेर व्यायाम गरेर तनाव हटाउने चाहिँ 35% भयो खेल खेलेर। अनि छिङ्गु वा साथीसँग इयागी कुराकानी, साथीसँग कुराकानी गरेर तनाव हटाउने अथवा स्ट्रेस हटाउने चाहिँ 15%। अनि उम्जु वा हुब्यन मापसे र धुम्रपान होइन, उम्जु हादा भनेको मापसे गर्नु, दारू पिउनु भनेर अगाडिदेखि याद गर्दै थियौँ नि होइन, उम्जु हादा यो मिनिङ याद गर्नु त, उम्जु हादा मापसे गर्नु, रक्सीहरू खानु होइन, मापसे थाहा छ नि, मापसे फुल फर्म के हो, मादक पदार्थ सेवन गर्नु, उम्जु हादा।
반대말 음주को खुम्जु, खुम्जु हादा बियर निषेध गर्नु अथवा रक्सी नपिउनु, बियर अथवा रक्सी निषेध गर्नु भनेको रक्सी निषेध गर्नु, बियर अथवा रक्सी निषेध गर्नु भनेको चाहिँ खुम्जु हादा। अनि हुब्यन भन्नाले चाहिँ धुम्रपान गर्नु होइन, स्मोक गर्नुलाई के भन्छ? हुब्यन आदा। हुब्यन आदा भन्नाले धुम्रपान गर्नु भनेको, धुम्रपान गर्नु। फेरि खुम्यनादा भन्नाले धुम्रपान नगर्नुलाई चाहिँ खुम्यनादा भन्छ, धुम्रपान नगर्नु। यो मिनिङहरू चाहिँ याद गर्नु पर्यो, धुम्रपान नगर्नु भन्ने भएको। ल यो मिनिङहरू चाहिँ पहिले याद गर्नु होला होइन। एकमा जाउँ त, सुथुरेसु तेमुने स्ट्रेसको कारणले, नाउकस तेमुने भन्नाले को कारणले भन्ने ग्रामर। सुथुरेसु तेमुने स्ट्रेस अथवा तनावको कारणले उन्दोङल हानुन खेल खेल्ने अथवा व्यायाम गर्ने सारामी मानिस खाजाङ मानायो सबैभन्दा धेरै छ, हो कि होइन? उन्दोङ गरेर जुन स्ट्रेस तनाव खोल्ने हेर्नु त सबैभन्दा धेरै 35% छ कि छैन? त्यही भएर एन्सर 1 नम्बर भयो है। सुथुरेसु तेमुने स्ट्रेस अथवा तनावको कारणले उन्दोङ हानुन व्यायाम गर्ने सारामी मानिस खाजाङ मानायो सबैभन्दा धेरै छ। सुरुल मासीको रक्सी पिएर भनेको यो उम्जु भनेको दारू पिउने, रक्सी पिउने। सुरुल मासीको रक्सी पिएर सुथुरे सुरुल खुनुन गसी स्ट्रेस अथवा तनाव खुल्ने कुरा सल्म्यमहाङ छुङे व्याख्या गरिएको मध्ये मानायो धेरै छ। माथिको व्याख्या गरेको मध्येमा चाहिँ रक्सी पिएर तनाव खुल्ने सबैभन्दा बढी छ अरे हो त। त्यो त कति मात्रै छ? 10% मात्रै छ, भएन। सुथुरेसु तेमुने स्ट्रेसको कारणले हुब्यनुल हानुन धुम्रपान गर्ने अथवा स्मोकिङ गर्ने कसी कुरा, स्ट्रेसको कारणले धुम्रपान गर्ने कुरा थोक्सबोधा अध्ययन भन्दा, थोक्स भनेको त यहाँनिर छ 5%, अध्ययन भन्दा छ गयो थोरै छ अरे। अध्ययन भन्दा चाहिँ यो हुब्यन गर्ने 10% थोरै अरे, अध्ययन गर्ने त 5% मात्रै छ, हुब्यन गर्ने 10% छ, त्यो थोरै भयो त। उम्नेसुरुल पेय पदार्थ मासीको पिएर, पेय पदार्थ पिएर हुब्यनुल हानुन गसी धुम्रपान गर्ने कुरा कुबन्सेरो मानायो दोस्रो पटकद्वारा धेरै छ अरे हैन। धुम्रपान गर्ने अनि पेय पदार्थ भनेको यही उम्जु मापसी गर्ने अनि हुब्यनुल हानुन धुम्रपान गर्ने भनेको यो हुब्यन, यो कुरा चाहिँ थुबन्सेरो मानायो दोस्रो पटकद्वारा धेरै छ हो त होइन। पहिलो पटकद्वारा धेरै उन्दोङ भयो, दोस्रो पटकद्वारा धेरै भनेको 20% यो ह्युसिक आराम गर्ने पो भयो त। सायद बुझ्नुभयो भन्ने आश छ है। अब 11मा जाउँ त, यो फ्योजिफान के को त्यो चिन्नु होला है। 11मा भन्छ ठाउँ दिएको फ्योजिनुन सङ्केतको मुसुन्तु सिम्निका कुन अर्थ हो भन्छ। अब एकमा भन्छ सायङ खुम्जी इम्निदा प्रयोग गर्न निषेध हो भन्छ। यो प्रयोग गर्न निषेधको फ्योजिफान हो त। वाघी खुम्जी इम्निदा आगो निषेध, आगो निषेधलाई के भन्छ? वाघी खुम्जी, आगो निषेध। अनि वाघी खुम्जी इम्निदा आगो निषेध हो। मुल्छे इदोङ खुम्जी इम्निदा, मुल्छे इदोङ खुम्जी भनेको सामान ओसार्न निषेधलाई के भन्छ? मुल्छे इदोङ खुम्जी सामान ओसार्न निषेध। मुल्छे इदोङ खुम्जी इम्निदा सामान ओसार्न निषेध हो। अनि छार्याङ थोहेङ खुम्जी, छार्याङ सवारी थोहेङ भनेको प्रवेश, सवारी प्रवेश गर्न खुम्जी इम्निदा निषेध हो भन्छ। यो सवारी प्रवेश गर्न निषेध भन्ने फ्योजिफान हो त? होइन। वाघी खुम्जी आगो निषेध भन्ने फ्योजिफान हो? यो पनि होइन। सायङ खुम्जी पनि होइन। यो चाहिँ के हो? मुल्छे इदोङ खुम्जी इम्निदा सामान ओसार्न निषेध भन्ने फ्योजिफान हो है, यो ख्याल गर्नु होला। ल अब एक दुईवटा फ्योजिफानहरू म यहाँ चित्रबाट पनि बुझाउँछु है। जस्तै यो चाहिँ के भयो? सायङ खुम्जी भयो नि त होइन। प्रयोग गर्न निषेध हो भने त्यसको हात हेर्ने होइन, हात अब कहिलेकाहीँ चाहिँ चारवटा हात पनि भइदिन्छ होइन, चारवटा हातले होइन। तपाईँले यो सायङ खुम्जी प्रयोग गर्न निषेध हो भने त्यसको जुन यो चित्र हुन्छ नि यो सेतोबाट आउँछ है। सेतो छ भने त्यो सायङ खुम्जी, सेतो हात छ भने सायङ खुम्जी, यसरी कालो हात छ भने यो चाहिँ के हो? छप्कुन खुम्जी। बुझ्नुभयो? कालो हात छ भने के रहेछ त्यो? छप्कुन खुम्जी भनेर बुझ्नु पर्यो। छप्कुन खुम्जी, छप्कुन खुम्जीको फेरि दुईटा अर्थ लाग्छ। एउटा छुन निषेध, छुन निषेधको पनि यो छप्कुन खुम्जी नै हुन्छ। अनि अर्को नजिक आउन निषेध, नजिक आउन निषेध। केले छुट्याउने? कालो हात, कालो हात, कालो हात छ भने त्यसलाई छप्कुङ खुम्ची भन्नु पर्यो। छप्कुङ खुम्चीको अर्थ एउटा छुन निषेध पनि हो, नजिक आउन निषेध पनि हो। अनि मेरो जस्तो सेतो हात छ भने त्यो के भयो? त्यो मेरो जस्तो होइन, तपाईँहरूको जस्तो साइङ खुम्ची होइन, साइङ खुम्चीको हात चाहिँ के हुने रहेछ? सेतो, त्यो भनेर बुझ्नु होला। अनि यो चाहिँ छार्याङ थोहेङ खुम्ची तल लेखेको छ, सवारी प्रवेश गर्न निषेध, यो फेजी फान हुन्छ है। छार्याङ सवारी थुङहेङ प्रवेश गर्न खुम्ची भनेको निषेध भनेर बुझ्नु। ल यो फेजीहरू पनि याद गरिराख्नु होला होइन, किनभने काम लाग्छ। अब तलतिर जाउँ त 12मा ठाउँमुल इल्को दिएको पढेर माची आनुन गसुल, माची आन्था भनेको नमिल्नु कि, माची आनुन नमिल्ने गसुल कुरा खोरुसिप्सियो छान्नुहोस्। के कोरियन भन्न खोजेको? कोरियन हाङ्गुक छन्जा सबिसु सेन्थ, हाङ्गुक छन्जा कोरियन विद्युतको सबिसु सेवा सेन्थ भनेको केन्द्र, कोरियन इलेक्ट्रोनिक छन्जा भनेको विद्युतीय, कोरियन विद्युतीय सबिसु सेन्थ सेवा केन्द्र भन्छ। यहाँ यति यति नम्बर दिएको छ, 12175 सौलसी माफोगु खोङदक इदोङ होइन। अनि हाङ्गुक फिल्डिङ कोरियन बिल्डिङको इछुङ दुई तला भन्छ होइन, दुई अपार्ट भनेको दोङ भनेको अपार्टलाई गर्दाखेरि हुन्छ है। अनि ठाउँ चाहिँ कहाँ रहेछ? सौल्सीको माफोगु भन्ने ठाउँ रहेछ होइन। अनि यो टेलिफोन नम्बर 0222341234 होइन, यो चाहिँ फोन नम्बर भयो। अनि यो सावन भनेको छ नि, सावन भनेको चाहिँ कर्मचारीलाई के भन्छ? सावन भन्छ। सावन चाहिँ हसुने सुजन, हसुने भनेको थाहा छ छैन भने म लेखिदिन्छु बस्ने, हसुने बस्ने सुजन, सुजन मेरो दाइ हो, कर्मचारीको नाम बस्ने सुजन रहेछ। अनि यहाँ सेथाकी भनेको वासिङ मेसिन, अलिकति यो धेरै बोल्ड भएछ होइन, ध्यान दिएर हेर्नु ल। सेथाकी वासिङ मेसिन, नेङजाङ्गो फ्रिज, खासुकी ह्युमिडिफायर, छङ्गी फाप्सो इलेक्ट्रिक राइस कुकर, दुङ आदिको सुरी भनेको मर्मत, मर्मत गरिँदो रहेछ कहाँ? सबिसु सेन्थ, हाङ्गुक छन्जा सबिसु सेन्थमा है। यी वेसानुन यो कम्पनी चाहिँ सौरे इसुमिदा सौलमा छ, हो कि होइन? छ, मिल्यो, तर एन्सर चाहिँ मिलेन। यी सारामुन यो मानिस चाहिँ सबिसु सेन्थ यस सर्भिस केन्द्रमा अथवा सेवा केन्द्रमा इरामनिदा काम गर्छ, यो पनि मिल्यो हैन। अब चारमा जाउँ त। यी वेसानुन यो कम्पनी चाहिँ छन्जा छेफुमुल विद्युतीय सामान, छन्जा इलेक्ट्रिक छेफुम भनेको सामान, विद्युतीय सामानलाई सुरी हानुन मर्मत गर्ने खुसिमिदा ठाउँ हो। सेथाकी नेङजाङ्गो खासुकी छङ्गी फाप्सो भनेपछि यो छन्जा छेफुम भयो। अब यो आदिलाई के गर्छ यिनले? यो कम्पनीले सुरी मर्मत गर्छ भने चाहिँ चारको पनि मिल्यो, तिनको मिलेन। अब नमिलेन एन्सर चाहिँ कति भयो? 3 नम्बर। एन्सर चाहिँ 3 नम्बर भयो, किनभने हामीले छान्नु पर्ने छ माची आनुन खत, नमिल्ने कुरा छान्ने हो नि त होइन। भनेपछि एन्सर 3। यी वेसाई यो कम्पनीको छन्वा बनाउनु फोन नम्बर चाहिँ 12110-757 इम्निदा हो भन्छ हो त। यहाँ हेर्नु त फोन नम्बर त यहाँ पो छ त, यति पो हो त होइन। ल एन्सर 3 नम्बर। तलतिर 13 नम्बरमा छौँ है। 13 नम्बरमा के भनेको छ त भन्दाखेरि ठाउँ दिएको यङसुजुङे थ्यान बिल अथवा रसिदको बारेमा सर्म्याङुरो व्याख्याद्वारा मानुन गसुल मिल्ने कुरा मोहसिमनिका के हो? मिल्ने कुरा छान्नु पर्यो। अघि चाहिँ नमिल्ने थियो, अब मिल्ने छान्ने है। यङसुजुङ भनेको बिल अथवा रसिद भन्छ, बिल अथवा रसिद। अनि साङहो, साङहो हाआन चिम्जिलबाङ भनेको छ होइन। साङहो भनेको कम्पनीको भनेको है, कम्पनी देखाउने चाहिँ यो चिम्जिलबाङ रहेछ। चिम्जिलबाङ भनेको साउना भन्न पनि सकिन्छ है यसलाई, साउना। अनि छुसो भनेको ठेगाना, ठेगाना सौल तुप्पेल्सी माफोगु माङवन रो यति यति भन्छ होइन। जे होस् यो ठाउँको नाम भनेर बुझ्ने होइन, त्यति साह्रो तनाव लिन पनि पर्दैन होइन। सी आउने बित्तिकै त्यो के हो? सहर हो होइन। सौल भनेको अब कोरियाको राजधानी भइहाल्यो, ठाउँको नाम भनेर बुझ्नु पर्यो है, बुझ्नुभयो। अनि त्यसरी इल्सी भनेको छ, इल्सी भनेको मिति, मिति अथवा डेटलाई चाहिँ के भन्छ? इल्सी, इल्चा होइन। नाल्चा भनेको पनि के हो? मिति भन्ने अर्थ लाग्छ नि त, यसको थाहा छ नि त्यसो मिति, मितिलाई चाहिँ भन्छ है इल्सी। मिति चाहिँ इछन सिपयुग्न्यन 2016 साल युवल 6 महिना सिप फारिल 18 गते 17/21 रहेछ। 17 भन्ने बित्तिकै 5:21 भनेको मिनट भयो। 5:21 निकालेको बिल रहेछ है, 5:21। अनि त्यसै गरेर अरुण ठुलो मानिसको लागि दुईवटा रहेछ, दुईवटाको कति परेछ? 1600 परेछ, 16,000 परेछ है, 16,000। अनि आई बच्चाले चाहिँ एउटा आइटम किनेछ, अरुण ठुलो मान्छेले चाहिँ दुईटा आइटम किन्यो जुन चाहिँ 16,000को किन्यो। अनि आई बच्चाले चाहिँ एउटा किनेछ है, बच्चाको लागि एउटा किनेछ जुन चाहिँ 5,000 वन परेको रहेछ। अनि यो हाफ के भनेछ नि, हाफ के भनेको टोटल अथवा जम्मा भनेको कि टोटल जम्मा चाहिँ तिनवटा भयो, किनभने ठुलो मान्छेको लागि दुईवटा किन्यो, सानो मान्छेको लागि एकवटा किन्यो। ठुलो मान्छेले कति 16,000को, सानो मान्छेले 5,000को किन्यो। हाफ के टोटल परिणाम चाहिँ सङ्ख्या चाहिँ कतिवटा भयो? तिनवटा भयो। टोटल कति रहेछ? 21,000 वन भएको रहेछ है। हाफ के टोटल चाहिँ 21,000 वन। अनि फादुन खुमेक भनेको पाएको रकम, पाएको रकम भनेको त्यहाँ काम गर्ने मान्छेले फादुन पाएको, खुमेक भनेको रकम कति हजार वन दिएछ? 25,000 वन चाहिँ त्यो किन्न आउने मान्छेले 25,000 वन दिएछ। अब उसले किनेको हाफ के टोटल कति किनेको छ? 21,000को किनेको छ भने अब 25,000बाट रिटर्न दिनु पर्यो। जुन रिटर्न दिने पैसालाई के भन्छ? खसुरुङ थोन भन्छ है। खसुरुङ थोन भनेको फिर्ता पैसा भनेको के? फिर्ता पैसा, फिर्ता पैसा। उसले 25,000 दियो, 21,000को सामान किनेको थियो भनेपछि त्यहाँको कर्मचारीले फिर्ता कति दिनु पर्यो? 700 वन, 4,000 वन दिनु परेन त, बुझ्यो? ल यसै तपाईँले साङ्हो भन्यो भने एउटा नाम हो भनेको चाहिँ व्यापारिक नाम, संस्थाको नाम हो कि साङ्हो भनेको संस्थाको नाम, व्यापारिक नाम भने पनि हुन्छ होइन, एक आपसमा जोडिएको नाम हो व्यापारिक नाम। अनि खसुरुङ थोन आएको जुन मिनिङ छ नि, यो चाहिँ खसुरुदाबाट आएको कि खसुरुदा, खसुरुदा अथवा खसुल्ल छुदा, खसुल्ल छुदा अथवा खसुरुदा भन्ने फिर्ता गर्नु भन्ने चाहिँ फिर्ता गर्नु, के फिर्ता गर्नु? पैसा, पैसा रिटर्न गर्नु भनेको के तीबाट खसुरुङ थोन भन्नाले फिर्ता पैसा भन्ने अर्थ लाग्छ। अब योगुमुन भाडा चाहिँ खादुरो कार्डद्वारा, भाडा अथवा शुल्कलाई योगुम भन्छ। शुल्क अथवा भाडा चाहिँ कार्डद्वारा नेसुमिदा तिर्यो अरे, कार्डद्वारा तिर्यो भने चाहिँ यहाँ छैन, काहीँ कुरा गरेकै छैन यो होइन। अनि 7 वन 4,000 वनको हारिनुल फादा सुम्निदा छुट पायो अरे, 7 वनुल 4,000 वन हारिनुल छुट फादा सुम्निदा पायो अरे। यो तलको 4,000 वन छुट पाएको हारिन पाएको हो त होइन, यो 4,000 वन त के हो उसको खसुरुङ थोन फिर्ता पैसा पो हो त होइन, भनेपछि यो दुई पनि मिलेन। अनि यो गुमुन शुल्क अथवा भाडा मोदु टोटल सबै इमान छन वन इम्निदा, इमान 20,000 छन 1,000 मिलेर 21,000 वन इम्निदा वन। यो गुमुन शुल्क अथवा भाडा मोदु टोटल जम्मा इमान छन वन इम्निदा 21,000 वन हो कि होइन हेर्नु त। भाडा हाफके टोटल चाहिँ कति छ? तिनवटाको 21,000 वन छ भनेपछि एन्सर 3 नम्बर। भाडा अथवा शुल्क मोदु टोटल अथवा सबै इमान छन वन इम्निदा 21,000 वन हो ल। अनि अरुणुन ठुलो मान्छे हैन, अरुणुन ठुलो मान्छे हामीसँगै एकजनाको ओछन वन इम्निदा 5,000 वन हो भन्छ। ओछन वन हो त होइन नि त, कति हो ठुलो मान्छेको लागि? 16,000 हैन। ल 5,000 त यो आई बच्चाको लागि पो भयो त, बच्चाको लागि चाहिँ 5,000। ल यहाँ तलतिर जाउँ त, किन लाग्यो? 14को एन्सर लगाउने है। फिनखाने खाली ठाउँमा थुरगाल भित्र जाने खाजाङ सबैभन्दा आलमाजुन गसुल मिल्ने कुरा खोरुसिप्सियो छान्नुहोस्। अब एकमा के भनेको छ पहिले हेरौँ। वेजनादा, वेजनादा, वेजन भनेको त घुम्ने हो नि त, वेजनादा भनेको घुम्नु, घुम्नु हैन। अनि वेजनाल भन्ने घुम्ने अथवा घुम्नेवाला, यसरी जोडेर पढ्ने वेजनाल सुई सुनिदा घुम्न सक्छ अरे। अनि यो फाकुदा भनेको छ नि, फाकुदा भनेको परिवर्तन गर्नु, साट्नु होइन, धेरै अर्थमा लगाउन सकिन्छ। अनि यो सङ्गुमादा भनेको चाहिँ पैसा पठाउनु, रेमिटेन्स गर्नु है। सङ्गुमादा थोनुल फोनेदा भन्न सकिन्छ नर्मल्ली, थोनुल फोनेदा पैसा पठाउनु भनेको के हो? रेमिटेन्स गर्नु, पैसा पठाउनु भन्ने अर्थ लाग्छ, पैसा पठाउनु। अनि भान्गुरादा भनेको फिर्ता गर्नु, भान्गुरादा फिर्ता गर्नु, फिर्ता गर्नु।
फिर्ता गर्नु। जस्तै सामानदेखि पैसा, पैसादेखि सामान, यसरी पैसा दिएर सामान लिने, सामान दिएर पैसा लिने, सामान र पैसा बीच कारोबार छ भने त्यो वानबुल हुन्छ है, बुझ्नुभयो नि। सामान दिएर पैसा लिने अथवा पैसा लिएर सामान दिने कारोबार छ भने त्यो के हो? वानबुल हो भनेर बुझ्नु पर्यो। ल भनिसकेपछि हाङ्गुगेसन कोरियामा छेरियु हार्यम्यान, हार्यम्यान है, छेरियु बसाई आधा गर्नु बस्नु हैन। कोरियामा चाहिँ छेरियु बसाई हार्यमेन गर्ने हो भने रेमेन उरेमेन ने हो भने भन्ने ग्रामर हो। जुन रेमेन उरेमेन आइसकेपछि पछाडि इगा फिरियो आधा हैन, सेयो उसेयो पसिदा उप्सिदा जस्ता कुराहरू आउँछ है। हाङ्गुगेस कोरियामा छेरियु बसाई हार्यमेन गर्ने हो भने हाङ्गुक थोनी कोरियन पैसा फिरियो हामीदा आवश्यक हुन्छ। थाल्ल भनेको डलर, थाल्ल र बुल भनेको के हो? डलर। थाल्लरुल डलरलाई खाजीको लिएर भान्जन्सो भनेको मनी एक्सचेन्ज काउन्टर, पैसा साट्ने काउन्टर, पैसा साट्ने काउन्टर, भान्जन्सो पैसा साट्ने काउन्टरमा खाम्यान गयो भने हाङ्गुक थोनुरो कोरियन पैसाको रूपमा स्विपके सजिलै फाकुल्सु इसुम्निदा साट्न सकिन्छ। एन्सर कति रहेछ? 2 नम्बर। किनभने तपाईँले के ख्याल गर्ने भने भान्जनादाको सिमिलर के हो? थोनुल फाकुदा हो नि त। भान्जनादा भनेको पैसा साट्नु, यसको सिमिलर के हो? थोनुल फाकुदा। थोनुल फाकुदा, थोनुल फाकुदा पनि के हो? पैसा साट्नु। भान्जनादा पैसा साट्नु, थोनुल फाकुदा पनि पैसा साट्नु। त्यही भएर चाहिँ एन्सर कति भएको? 2 नम्बर। 1 लगाउनु वाला रङ छ, के छ पहिले मजाले त्यसको भव बुझ्नु पर्यो नि त, भव बुझेर पो ग्रामर जोड्दै पढ्ने हो त हैन। ल हाङ्गुगेसन कोरियामा छेरियो बसाइ हार्यम्यान गर्ने हो भने हाङ्गुक थोनी फिरियो आम्निदा कोरियन पैसा आवश्यक हुन्छ। थालरुल डलरलाई खाजीको लिएर वान्जन सोही मनी एक्सचेन्ज काउन्टर अथवा पैसा साट्ने काउन्टरमा खाम्यान गयो भने हाङ्गुक थोनुरो कोरियन पैसाको रूपमा स्विपके सजिलो गरी फाकुल सिसुम्निदा साट्न सकिन्छ। फाकुदा भनेको के रहेछ? साट्नु। ल 15 को लगाउँ, 15 नम्बरको एन्सर लगाउनु त। छङ्गी नाल्लोरुल इलेक्ट्रिक हिटर नमु ओरे ज्यादै लामो समय ख नौम्यन अन गरी राख्यो भने फुरी आगो नाल्सुदो सिम्निदा लाग्न पनि सक्छ। फुरी नादा भनेको आगो लाग्नु है। थोइगु नाल्ते एनुन छुट्टी गर्ने बेलामा अथवा घर फर्किने बेलामा फान्दुसी अनिवार्य। नाल्लोगा हिटर वागी नासिगी चेक जाँच गर्न फाराम्निदा कामना गर्दछु। फारादा भनेको के हो? कामना गर्ने है। र फेरि एकपल्ट हेरौँ, छङ्गी नाल्लोरुल इलेक्ट्रिक हिटर नमु ओरे ज्यादै लामो समय ख्यदा अन गर्नु, ख्यनुथा अन गरिराख्नु, अनि ख्यनोम्यन अन गरिराख्यो भने फुरी नादा, फुरी नादा, फुरी फुत्ता, फुरी फुछिदा पनि हुन्छ, कहिलेकाहीँ फुत्ता पनि हुन्छ। फुछिदा भन्दा पनि भयो, त्यसको ठाउँमा फुत्ता युज गर्न पनि पाइन्छ है। फुरी फुत्ता अथवा फुरी फुछिदा भन्यो भने आगो लाग्नु होइन। त्यसै गरेर वाजे, वाजेगा थोइदा, वाजेगा थोइदा, फुरी नादा, फुरी फुछिदा अथवा फुरी फुत्ता भन्यो भने आगो लाग्नु कि आगो लाग्नु भन्ने अर्थ हो है। यो मिनिङ याद गर्नु ल। अनि फुरी नालसुदो इसुनिदा आगो लाग्न पनि सक्छ। थोइगु नाल्तेनुन छुट्टी गर्ने बेलामा फान्दुसी अनिवार्य नाल्लोगा हिटर वागी नासिकी चेक जाँच गर्न फाराम्निदा कामना गर्दछु। अब दुईटा कुरा बुझौँ यहाँनिर, भिएसटी प्लस आज्य, अज्य, यज्य, हेज्य, वज्य। यो चाहिँ ग्रामर छ है। आज्य, अज्य, यज्य, हेज्य, इत्ता भन्ने कोरियनमा ग्रामर मिल्छ, तर आज्य, अज्य, यज्य, हेज्य, थोइदा भन्ने ग्रामर चाहिँ मिल्दैन, किनभने यो आज्य थोइदा, अज्य थोइदा, यज्य थोइदा भन्ने ग्रामरै छैन कि कोरियन शब्दमा। जस्तै ग्रामर चाहिएन त त्यतिकै ग्रामर युज गर्न पाइयो, मैले आफै ग्रामर बनाएर युज गर्न त पाइहाल्यो नि त होइन। त्यही भएर कोरियामा आज्य अज्यसँग इत्ता चाहिँ भन्ने ग्रामर छ, तर आज्य अज्यसँग थोइदा भन्ने ग्रामर कोरियनमा कतै पनि पाइँदैन। त्यही भएर यो हामी 3 र 4 लाई हटाउँछौँ, किनभने आज्य अज्यसँग थोइदा लगाउन मिल्दैन। के लगाउनु पर्छ जहिले?
इत्ता लगाउनुपर्छ। यो सम्म चाहिँ तपाईँहरूले बुझ्नु होला यो सम्म। त्यही भएर थोइदा आएको कारणले चाहिँ थोइदा अझै अझै थोइदा ग्रामर नहुने भएको कारणले 3 र 4 लाई हामी आउट गर्छौँ है। अब एकमा भन्छ ख्यजिया इनुन्जी अन भएको छ कि छैन, कजिया इनुन्जी अफ भएको छ कि छैन। यो ख्यदाबाट आएको, ख्यदा अन गर्नु अनि ख्यजिया इत्ता भन्ने अन गरिएको हुनु भन्ने हो नि त। अनि ख्यजिया इनुन्जी भन्ने अन छ कि छैन, अन छ कि छैन। अनि फेरि कजिया इत्ता, यो चाहिँ कुदाबाट आएको है। कजिया इत्ता भनेको अफ छ कि छैन, अफ छ कि छैन। अब तपाईँले चेक गर्ने हो भने अन छ कि छैन भनेर आएर चेक गर्ने होइन, केही कुरा बत्तीहरू चेक गर्दै हुन्छ भने यसो हेर्ने अफ छ कि छैन भनेर चेक गर्नु पर्यो नि, हैन। अलिकति तपाईँलाई हैन लाग्न सक्छ एक पनि मिल्ला जस्तो हुन्छ, तर कोरियनमा शब्द मिल्दैन है। तपाईँले अफ छ कि छैन भनेर आएर चेक गर्ने हो कि हैन। ल एन्सर 2, 2 नै हुन्छ, फाइनलमा छ 2 को डाउट छैन है। ल 2 सम्झिने हो हैन, यस्ता कुराहरू सम्झिने, घोक्ने, के गरेर याद गर्ने। तपाईँले यति कुरा याद गर्नु कि बत्तीहरू हिटरहरू अफ भएको चेक गर्ने हो, अन भएको होइन भनेर याद गर्नु पर्यो हैन। नेपालीमा यो पनि मिलेको छ भन्ने कुरा जानुभयो, तपाईँकै आफ्नै थ्रोमा जानुभयो भने चाहिँ म केही भन्दिनँ। एन्सर 2 नम्बर। छङ्गी नालोहरू इलेक्ट्रिक हिटर नमु ओरे ज्यादै लामो समय ख्यनुम्यान भनेको अन गरी राखे भने पुरी नाल्सुदो सुमिदा आगो लाग्न पनि सक्छ। खुरे थोइगु नाल्देनुन छुट्टी गर्ने बेलामा फान्दुसी अनिवार्य छङ्गी नाल्लोगा अथवा नाल्लोगा हिटर ख्यजिया इनुन्जी अफ छ कि छैन भागिनासिकी चेक जाँच गर्न फारामिदा कामना गर्दछु भन्नु है। ल एन्सर 2 नम्बर। अब एकमा तलतिर 16मा जाउँ त खुरीको र अनि त्यसपछि खुरेछ, त्यसैले खुरेदो तैपनि, तैपनि खुरना भनेको तर। फारी खुट्टामा फुल्फेनाम्यन असहज भयो भने, खुट्टामा असहज भयो भने, फाल भनेको त पैताला खुट्टा हो नि त होइन, पैताला भन्दा चाहिँ एक्ज्याक्ट हुन्छ, तर खुट्टा भन्दा नि भइहाल्यो। पैताला अथवा खुट्टामा असहज भयो भने हारु छोङ्गिल एक दिनभर, छोङ्गिल भनेको दिनभर हो नि त, दिनभर, अनि हारु भनेको एक दिन, एक दिनभरि फिगोनामिदा थकित हुन्छु। ड्यास छनुन म चाहिँ येपुन सिनबाल बोदा सुन्दर अथवा राम्रो जुत्ता भन्दा चाहिँ फ्यनान सहज, फ्यनादा सहज हुनु, फ्यनान सहज सिनबाल जुत्ता छुवा हामीदा मन पराउँछु, सहज जुत्ता मन पराउँछु। खाब्यकको हल्का भएर ने फारे मेरो खुट्टामा अथवा मेरो पैतालामा ताक मान्नुन भनेको ठ्याक्कै मिल्ने, ताक मान्नुन ठ्याक्कै मिल्ने सिनबालुल सिनुम्यन जुत्ता लगायो भने इराल्ते काम गर्ने बेलामा हिमी नान्दा तागत अथवा शक्ति आउँछ है। अब यो सेन्टेन्समा चाहिँ के बताएको छ भने यसले कारण बताएको छ कि हैन, किन म चाहिँ सुन्दर जुत्ता भन्दा सहज जुत्ता मन पराउँछु भन्दाखेरि खुट्टामा असहज भयो भने एक दिनभरि थकित भइन्छ भन्ने कुरा गरेको छ नि त। तपाईँले यहाँ किन राखेर सोध्नुभयो भने अगाडि के आएको छ, एन्सर आएको छ। यसरी अगाडि एन्सर आउँछ अथवा किन भनेर सोद्धाखेरि एन्सर आउँछ भने त्यस्ता कारण जनाउने ग्रामरमा हामी के लगाउँछौँ, कुरेस। नत्र नेपाली बुझिहाल्नुहुन्छ, नेपाली बुझ्नुहुन्छ भने त पढ्दा पढ्दै वाक्य मिल्छ कि मिनिङहरू याद हुनु। ल एन्सर 2 नम्बर। भारी खुट्टामा फुलफेनामेन असहज भयो भने हारु छोङ्गिल एक दिनभरि फिगोनामिदा थकित हुन्छु। खुरेस त्यसैले छनुन म चाहिँ येपुन सिनबाल बोदा सुन्दर जुत्ता भन्दा चाहिँ फनान सहज सिनबाल जुत्ता छुवा हामीदा मन पराउँछु। खाब्यकको हलुका र ने फारे मेरो खुट्टा अथवा पैतालामा ताक भनेको ठ्याक्कै, ठ्याक्कै ताक मान्नुन ठ्याक्कै मिल्ने सिनबालु सिनुम्यन जुत्ता लगायो भने इराल्तेदो काम गर्ने बेलामा पनि हिमी नाच्दा तागत अथवा शक्ति आउँछ। तलतिर जाउँ त 16मा युगा छरे बिदाको याम, छल भनेको याम भन्ने हुन्छ है, सकिहाल्यो है। बिदाको याममा यहेङ हानुन भ्रमण गर्ने सारामदुरी माना छ, मानिसहरू धेरै भएर फाङ्गुल कोठा ड्यास अर्यप सुम्निदा गाह्रो हुन्छ। खुरेस त्यसैले सुक्सो भनेको आवास अथवा वासस्थान, आवास सुकपाक, सुक्सो सुकपाक भनेको आवास अथवा वासस्थान भन्ने हुन्छ है। सुक्सोरुल आवास अथवा वासस्थानलाई मिरी अग्रिम अथवा अगाडि नै येयाखागु बुकिङ गरेर छुल्पारानुन गसी प्रस्थान गर्ने कुरा सुन्निँदा राम्रो हुन्छ।
अनि फोनुन्दे देखेकोले हेरेकोले भन्छ, नुन्दे भनेको एकोले तर। अनि थाक्की भनौँ भने पुस्न, थाक्ता पुस्नु, भिएसटी प्लस गी भनेको आई भन्ने पनि हुन्छ, अनि न भन्ने अर्थ पनि दिन्छ। थाक्ता पुस्नु, थाक्की पुस्न। खुहादा र छात्ता भनौँ भने खोज्नु, खुहादा छात्ता खोज्नु। अनि खुहागी भनौँ भने खोज्न भन्ने अर्थ दिने भयो। अनि नानुगी भनेको बाँड्न, नानुदा बाँड्नु, नानुगी बाँड्न। अनि भागालाई पनि के भन्छ? नानुगी भन्छ है, भाग हैन, भागलाई डिभाइड भन्छ हैन, डिभाइडलाई पनि नानुगी, अनि बाँड्नु भन्ने कुरालाई पनि नानुगी भन्छ, नानुगी बाँड्न भन्ने भयो है। ल के गर्न चाहिँ अप्ठ्यारो हुन्छ त तपाईँलाई? कोठा खोज्न गाह्रो हुन्छ भन्नु परेन त। हिउगा छरे बिदाको याममा, छलले याम जनाउँछ, बिदाको याममा यहीँ खानुन भ्रमण गर्ने सारामदुरी मानस मानिसहरू धेरै भएर फाङ्गुल कोठा गुहागी खोज्न पर्याप्त सुविधा गाह्रो हुन्छ। कुरेस त्यसैले सुक्सोरुल आवास अथवा वासस्थान मिरी अग्रिम अगाडि नै या खागो बुकिङ गरेर छुलबारानुन गसी प्रस्थान गर्ने कुरा सुविधा राम्रो हुन्छ। छुलबारादाको सिमिलर के हो थाहा छ नि हैन? तनादा, छुट्नु प्रस्थान गर्नु है। छुलबारादाको सिमिलर तनादा भनेर घोकिराख्ने, याद गरिराख्ने, छुलबारादा तनादा सिमिलर हुन्छ। ल बुझ्नुभयो होला, त्यस्तो गाह्रो छैन, खासै एक्सप्लेन पनि गरिनँ हैन, धेरै टाइम पनि भइसक्यो नि त। 18मा जाउँ त। योङथोन प्रयोग गर्ने पैसा अथवा जुन पकेट मनी हुन्छ नि त्यसलाई चाहिँ के भन्छ? योङथोन, पकेट मनी, POCKETMONEY, यसलाई चाहिँ के भन्नु पर्यो? योङथोन, पकेट मनी हो। ल अनि दुईमा खागे भनेको छ, खागे भनेको के भन्नु त? पसल हो। अनि यो हङ्गुम भनेको छ नि, हङ्गुम र ह्यङ्गुममा फरक छ है। यही हङ्गुम एन्सर लगाउनुहुन्छ भनेरै मैले चेन्ज गरेको। हङ्गुम भनेको चाहिँ नगद पैसा अथवा क्यास पैसा भन्नुहुन्छ कि, नगद पैसा। तर यो हङ्गुम भन भने चाहिँ यो भगवानलाई चढाउने पैसा के भन्छ भन्नु त? भेटी हो हङ्गुम। अनि त्यसै गरेर फुलजन, हङ्गुम र फुलजन भन्ने चाहिँ भेटी अथवा भगवानलाई चढाउने पैसा भेटी। अनि त्यसै गरेर यो थोङजाङ, थोङजाङ भनेर चाहिँ पासबुक, ब्याङ्क खाता हुन्छ नि, त्यसलाई चाहिँ हामी के भन्छौँ? थोङजाङ भन्छौँ है। ल यो कुरा पनि क्लियर गर्नु होला। यङथोन पकेट मनी, खागे पसल, हङ्गुम र फुलजन भेटी, फेरि हङ्गुम भन्ने नगद पैसा क्यास पैसा, अनि थोङजाङ भनेको चाहिँ ब्याङ्क खाता पासबुकलाई के भन्छ? थोङजाङ हो। ल छत वल्गुबुल थाम्यन, वल्गुबुल थादा, वल्गुबुल थादा, वल्गुबुल थादा मात्र होइन, वल्गुबुल थात्ता, त्यस्तै गरेर वल्गुबुल सूर्यम हादा। यो भन्यो भने चाहिँ यो सबैको अर्थ के हुन्छ? तलब पाउनु है, तलब अथवा स्यालेरी पाउनु। तलब पाउनुमा हामी के लगाउन पाउँछौँ? एउटा थादा, अर्को फात्ता, अर्को सूर्यमादा। वल्गुबुल थादा तलब पाउनु, वल्गुबुल फात्ता तलब पाउनु, वल्गुबुल सूर्यमादा तलब पाउनु भन्ने अर्थ हो। अनि छत वल्गुबुल पहिलो तलब, पहिलो स्यालेरी थाम्यन पाए भने कुमोनिमके आमा बुबालाई फोनेदा पठाउनु, फोने छुदा पठाइदिनु। फोने थुरिदा पनि के हो? पठाइदिनु होइन त। थुरिदा भनेको त छुदाको आधारार्थी त हो, थुरिदा त होइन र। त्यही भएर फोने थुरिरहेको हामीले त पठाइदिने विचार छ। फोने छुदा भन्नु र फोने थुरिदा भन्नु एउटै नै हो, तर फोने थुरिदा भन्नु चाहिँ त्यो ठुलो मान्छेको लागि हो, आधारार्थीमा बोलेको। फोने थुरिरहेको हामीले त पठाइदिने विचार छ। गुगसुरो त्यो कुराको रूपमा ड्यास ओल, ओल भनेको आउने भनेको के हैन, ओदाबाट ओल आएको है, ओल आउने ड्यास फिरिहान आवश्यक परेको मूलगन्धो सामान पनि सासीको किनिसिएर अथवा किनेर, सादाबाट सासिदा आधारार्थी भयो अनि गो ग्रामर लाग्यो के, सासीको किनेर मासिन्नुन मिठो उम्सिक्दो खाना पनि थुस्यासुम्यन खानु भयो भने छोकेसयो राम्रो हुनेछ। आसुम्यन असुम्यन यसुम्यन हेसुम्यन छोकेसयो भने यो भने राम्रो हुनेछ अथवा यो भने राम्रो हुने थियो भन्दा पनि भयो, कामना गर्ने ग्रामर हो के। उम्सिक्दो खाना पनि थुस्यासुम्यन खानु भयो भने छोकेसयो राम्रो हुनेछ अथवा राम्रो हुने थियो भनिसकेपछि के आवश्यक परेको भनेपछि तपाईँले योङथोनको रूपमा पठाउनु पर्यो नि त।
अब हङ्गुङ पठाउने कुरा, भेटी पठाउने कुरा भएन, पासबुकै पठाउने कुरा भएन, पसललाई पठाउने कुरा भएन, के भन्नु पर्यो? पकेट मनीको रूपमा भन्नु पर्यो नि त। छत वल्गुल पहिलो तलब खामेन पायो भने पुमोनिमकै आमा बुवालाई फोने थुरिरहेको हामीदा पठाउने विचार छ, पठाइदिने विचार छ। कुखसुरो त्यो कुराको रूपमा यङथोन पकेट मनी ओल आउने, पकेट मनीले आउने अथवा फिरियोहान आवश्यक परेको मूलगन्ध सामान पनि सासीको किनेर मासिनु नुमसिक्दो स्वादिलो खाना पनि स्यासुम्यान खानुभयो भने सहयो राम्रो हुनेछ। 19 को लगाउँ त एन्सर है। उनेङ ब्याङ्कको उइची भनेको लोकेसन, अनि उनेङ ब्याङ्कको सिसल सुविधा, ब्याङ्कको सुविधा, सायुङ प्रयोगसँग सम्बन्धित अन्य जानकारी, उनेङ ब्याङ्कको यखाल भनेको भूमिका, यखाल भनेको भूमिका भन्ने अर्थ हुन्छ है। हाङ्गुगे कोरियाको उनेङुन ब्याङ्क चाहिँ फ्यङिल भनेको कामको दिन, कामको दिन फ्यङिल। त्यस्तै गरेर के हुन्छ अर्को? छुजुङ। कोरियामा चाहिँ सोमबारदेखि शुक्रबारसम्म काम गरिन्छ, त्यसलाई फ्यङिल छुजुङ भन्छ है। कोरियाको ब्याङ्क चाहिँ फ्यङिल कामको दिनमा अथवा सोमबारदेखि शुक्रबारको बारमा ओजन बिहानको आओसी फाने 9 बजेर 30 मिनट, 30 मिनटलाई के भन्छ? फान भन्छ नि त। 9 बजेर 30 मिनटमा मुनुल यलको ढोका खुल्ला भएर ओहु साँझ अथवा अपराह्नको नेसी फाने 4 बजेर 30 मिनटमा मुनुल थाचुम्निदा ढोका बन्द हुन्छ। मुनुल थाचुम्निदा ढोका बन्द हुन्छ। थोयोइलगुवा शनिबार र इरियोइरेनुन आइतबार चाहिँ मुनुल ढोका यल्ची आन्सुम्निदा खुल्ला हुँदैन। मुनुल ढोका यल्ची आन्सुम्निदा खुल्ला हुँदैन। वेगुगिन खुल्लो जागा, खुल्लो जा भनेको छुइअप्चा श्रमिक, वेगुगिन खुल्लो जागा विदेशी श्रमिक मानुन धेरै भएको छियक छुङसिमुरो क्षेत्रलाई केन्द्रित गरी, छुङसिम भनेको केन्द्रित है, अनि छुङसिमुरो केन्द्रित गरी छुमारेदो सप्ताहन्तमा पनि यङ फानुन कारोबार गर्ने, यङ भनेको कारोबार के कारोबार, यङ फानुन कारोबार गर्ने उनेङदो सुविधा ब्याङ्क पनि छ। भनेपछि यो ब्याङ्कको भूमिका भयो त। भूमिका यखाल भनेको त भाइटल रोल भन्छ नि हैन, भाइटल कि इङ्ग्लिस मजाले बुझ्दिनँ तैपनि अलि आउँछ। ब्याङ्कको सुविधा पनि हैन, प्रयोगसँग सम्बन्धित जानकारी हैन। ब्याङ्क 9 बजेदेखि 9:30 देखि 4 बजेसम्म ढोका खुल्ला हुन्छ, अनि शनिबार र आइतबार चाहिँ ढोका खुल्ला हुँदैन। अनि विदेशी श्रमिकहरू धेरै भएको ठाउँलाई केन्द्रित गरी सप्ताहन्तमा पनि कारोबार गर्ने ब्याङ्क पनि छ भनेपछि प्रयोग गर्नेसँग सम्बन्धित जानकारी भयो नि त, सायङ्गानी प्रयोगसँग सम्बन्धित जानकारी भनेर बुझ्ने। ल लास्ट छ, यसलाई अलिकति म डिटेलमै बुझाइदिन्छु, अलिक सिक्ने तरिकाले ध्यान दिएर हेर्नु है यसलाई। छनुन हान्दारे थुबन 한국 외국 인력 지원 센터에 네팔어 통역을 하고 있습니다. 입니다 भएछ, 있습니다 है। 돈을 받지는 않지만 다른 사람을 도와줄 수 있어서 참 기쁩니다. 고향 사람들은 만날 수 있는 것도 좋습니다. 받는 즐거움보다 주는 즐거움이 더 크다는 है, 더 크다는 말의 뜻을 알 것 같습니다 भन्छ है। ल अब यसलाई कसरी बुझाउँ भने छनुन म चाहिँ हान्दारे एक महिनामा थुबन दुई पटक, म चाहिँ एक महिनामा दुई पटक हाङ्गुक कोरियाको वेगुक इल्यक छिवन सेन्थएस वेगुक विदेशी हाङ्गुक कोरिया वेगुक विदेशी इल्यक श्रमिक छिवन सहयोग सेन्थ केन्द्र कोरियन विदेशी मजदुर सहयोग केन्द्रमा नेफा र नेपाली भाषाको थोङ्यगुल हागु इसुम्निदा, थोङ्यगुल हागु इसुम्निदा दोभाषे गरिरहेको छु। थोङ्यक भनेको के रहेछ? दोभाषे। बोलेर दोभाषे गर्नु थोङ्यक, लेखेर दोभाषे गर्नु फन्यक, ट्रान्सलेट गर्नुलाई फन्यक भन्छ है। अनि व्याख्या गरेर दोभाषे गर्नु, जस्तै नेपालीमा नबुझेको कुरा तपाईँले मलाई बुझाएर दोभाषे गर्नुहुन्छ भने हेर्छ सिमिलर दोभाषे। अनि थोङ्यगुल हागो इसुम्निदा दोभाषे गरिरहेको छु अरे नेपाली भाषामा है। अनि थोनुल पैसा फाचिनुन आन्छिमान नलिने भए तापनि, उसले पैसा लिँदैन अरे होइन, दोभाषे चाहिँ गर्छ अरे पैसा लिँदैन अरे के। थोनुल पैसा फाचिनुन आन्छिमान नलिने भए तापनि थारुन सारामुल अन्य मानिसलाई थोवा छुल्सु इसस सहयोग गरिदिन सकेर अथवा सहयोग गरिदिने भएर छाम साँच्चै खिपुम्निदा खुसी छु अरे।
पैसा नलिएर अरूलाई सहयोग गरिदिँदा चाहिँ ऊ खुसी छ अरे हैन। अनि खोयाङ गाउँको सारामदुरुल मानिसहरूलाई मानाल्सु इन्नुन भेट्न सकिने खद्दो कुरा पनि छुसुमिदा राम्रो हुन्छ अरे। यो दोभाषी गर्दाखेरि चाहिँ अब आफ्नै गाउँको मान्छेले भेट्न सक्यो हैन, त्यही भएर चाहिँ उसलाई खुसी पनि लाग्छ अरे क्या। खोयाङ गाउँको सारामदुरुल मानिसहरूलाई मानाल्सु इन्नुन खद्दो भेट्न सकिने कुरा पनि छसुमिदा राम्रो हुन्छ। फान्नुन छुलगमबोदा पाउने रमाइलो भन्दा, तपाईँले रमाइलो लिने भन्दा चाहिँ छुनुन छुलगाउमे भनेको दिने रमाइलो, अरूलाई रमाइलो दिने हैन, दिने रमाइलो चाहिँ अझ खुदानुन ठुलो हुन्छ भन्ने, खुदानुन ठुलो हुन्छ भन्ने मारे कुराको तुसुल अर्थ आल्खत खासुमिदा जानेको छु बुझेको छु भन्छ है। लास्ट भएर बुझ्नु पनि हैन, तपाईँले लिने रमाइलो भन्दा नि दिने रमाइलो चाहिँ ठुलो मान्दो रहेछ यो मान्छेले है। फान्नुन पाउने छुलगाउँ रमाइलो बोदा भन्दा लिने रमाइलो भन्दा चाहिँ छुनुन दिने छुलगाउमे रमाइलो छ अझ अथवा धेरै खुदानुन ठुलो हुन्छ भन्ने मारे भाषाको अथवा कुराको तुसुल अर्थ आल्खत खासुमिदा जान्न सकिन्छ, बुझ्न सकिन्छ। अब यो छावन फोङ्सा भनेको स्वयं सेवा, बिना पैसा अथवा निस्वार्थ सेवा गर्नु नै के हो? छावन फोङ्सा, स्वयं सेवा गर्नु भनेको स्वयं सेवा। आञ्जन खेयुक सुरक्षित तालिम, मुनुवा छेयम सांस्कृतिक अनुभव, छेयम भनेको अनुभव, अनि फम्न्युल भनेको कानुनी, कानुनी तालिमको साङदाम भनेको परामर्श, कानुनी परामर्श भन्छ। कानुनी परामर्श हो त यो? होइन। फम्न्युल खेल त फम्न्युल साङदाम त पक्कै पनि होइन। मुनुवा छेयम सांस्कृतिक अनुभव, अनुभवको बारेमा कुरा छ? छैन। आञ्जन खेयुक सुरक्षित तालिमको बारेमा हो त? होइन नि त। यसले के गरिरहेछ त? बिना पैसा बिना स्वार्थ कसैलाई सहयोग गरिरहेछ नि त होइन। लिने रमाइलो भन्दा दिने रमाइलो राम्रो हुन्छ होइन। यी पैसा नलिई काम गर्छु भनेको छ, भनिसकेपछि यो के भयो? छाउन फोङ्सा। स्वयंसेवा गर्नको लागि बिना पैसा बिना स्वार्थ हुनुपर्छ कि हो। ल एन्सर एक नम्बर। पक्कै पनि तपाईँलाई केही हेल्प भएको छ जस्तो लागेको छ है। केही कुरा बुझ्नु भएन भने भन्नुलाई त्यो फेरि म अझ डिटेलमा बुझाउने कोसिस गर्छु होइन। कति त अब पढ्दै गरेको हुनुहुन्छ उहाँहरूलाई चाहिँ अल्छी लाग्छ कि एक्सप्लेन डिटेलमा गरेको भने, तर भर्खर पढ्दै गर्नुभएकोलाई त यो पनि छिटो भयो जस्तो लाग्छ मलाई चाहिँ। छिटो भए पनि ढिलो भए पनि होइन, उद्देश्य एउटै नै हो, राम्रोसँग मिनिङहरू पढ्नु होला होइन, के भन्ने मैले। ल अनि अन्तिममा के भन्ने होइन, भिडियोलाई लाइक सेयर अनि च्यानललाई सब्सक्राइब गर्न भन्ने चाहिँ नभुल्नु होला। यति भन्दै बिदा हुन चाहन्छु। बेलुका लाइभ क्लासमा भेट्नेछौँ। धन्यवाद।